माथिबाट तिनी बाकसहरू हुन्छ नि, तिनी बाकसहरू त्यसले आफ्नोलाई फालिदियो भने हामीलाई फालिदियो क्या त्यसले गोलीहरू त्यसलेबाट।
हो, गोलीहरू हेलीबाट।
त्यो खेतमा पानी भएको कारणले गर्दा हतियार सबै जाम भयो। हेर्नुहोस्, हाम्रो जो अत्याधुनिक हतियारहरू थिए हामीले बनाएका अनि पड्काउने त्यहाँ होइन कब्जा गर्ने हतियार, तिनी सबै हतियारहरू कब्जा जाम भइसकेपछि त्यति बेला त तपाईँको उ गरिसकेको थियो, उसले हेपिसकेको थियो।
ओहो, हो है, लगभग उसले चाहिँ युद्ध आफ्नो नियन्त्रणमा लैसकेका थिए।
खास भन्ने हो भने उसले चाहिँ नियन्त्रणमा गइसक्यो। अब हामीलाई उनीहरूले हान्न सक्दैन, किनकि हाम्रो हतियारै पड्किन्न, अब उसँग हाम्रो हतियारै पुग्दैन हानेर होइन, किन गरेर झ्याप झ्याप्ती गएको त्यहाँ जसको तालमा।
अनि जोसको तालमा।
त्यही हो खास।
ए, तपाईँहरू चाहिँ कुन भागबाट पर्नु भएको थियो सर?
हामी यता तपाईँको अहिले जो रोड छ नि त्यो रोडबाट परेको थियौँ।
हो, ए
त्यो रोडहरू परेर हामी त लगभग लगभग माथिको त्यहीँ थियो, फेरि त्यो आर्मी पनि त्यहीँ थियो, तर हामीले हेलिकप्टर बस्ने बित्तिकै माथिबाट लगाइदिउँ पुरै चाहिँ अत्याधुनिक हतियारहरू पुरै बस्ने बित्तिकै त्यो पछि 15-20 बोरा चामल फालिरहेको थियो, त्यो यता यता भन्दा आर्मीले खाने चामल होइन।
ए, हेलिकप्टर बस्ने बित्तिकै। ए,
पछि चाहिँ नमस्ते।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना चर्चित नाम हो सगरमाथा, कमान्डर सगरमाथा। यो पछिल्लो समयका दिनहरू व्यक्तिगत रूपमा चाहिँ कसरी बिताउनु भएको छ हजुर?
जब 63देखि यता आउँदै गर्दाखेरि सानोतिनो अब आफ्नो ज्यान पाल्नको लागि
हजुर,
जस अहिले पहिलाको जो माओवादीभित्रको जो हाउभाउ जो हुन्छ नि बाहिर देखिने यस्तो थियो हलान थियो फलान थियो भन्ने खालको हुन्छ नि, हो त्यही रन्कोमा चाहिँ हामीले अलिकति ज्यानलाई पार्जन गर्न कसरी सकिन्छ भनेर ठेक्कापट्टातिर अलिक सानोतिनो हात हालियो निर्माण व्यवसायतिर।
हो हो हो। ए हजुर, निर्माण व्यवसायतिर। हजुर,
त्यति बेला जस खानपिन यताउता त्यो गर्दै जाँदाखेरि त्यो बिचमा अलिकति मलाई त्यसमा राम्रो लागेन, मेरो विचार र त्यो ठेक्कापट्टाको जो चाहिँ मेल खाएन होइन।
ए हजुर, मेल खाएन। हो
नखाइसकेपछि किन खाएन भन्नुहुन्छ भने त्यहाँ अलि काटमार होइन, त्यसमा लगेर हानाहान पिटापिट गर्नुपर्ने होइन, एकअर्कालाई चाहिँ डिमोनेट गरेर आफू अगाडि बढ्नुपर्ने होइन, ठग्न सक्नुपर्ने होइन, चोर्न ढाँट्न सबै सक्नुपर्ने।
हो हो हो, ठग्न सक्नुपर्ने।
त्यो भएको कारणले गर्दा मैले त्यो सकिनँ गर्न। नसकेपछि अब सामान्य अब मेरो 68 सालदेखि यो होटल व्यवसाय गरेर बसिरहेको छु अहिलेसम्म।
हजुर हजुर, यो राडी बजार होइन सर?
राडी बजार आउँदा
यो कुन गाउँपालिका पऱ्यो सर?
यो आठ बिसोट नगरपालिका।
8 20 गोत है।
हजुर
तपाईँको पुर्ख्यौली घर पनि यतै हो कि नजिक?
हजुर, यो 10 नम्बर वाडामा पर्छ।
10 नम्बर वडा है सर।
हजुर, घारी खोला। हजुर,
हजुर, अहिले घर परिवारमा को को हुनुहुन्छ नि सर?
अहिले त म, मेरो बुढी अनि दुईवटा छोरा, एक छोरा एक छोरी,
ए, तपाईँहरूको जनवादी विवाह हो कि युद्धकालमै?
जनवादी विवाह। हजुर, युद्धकालमा।
लामो समय जनयुद्धमा रहनुभयो है सगरमाथा सर, तपाईँहरू त सुरुदेखि अन्तिमसम्म हो कि?
हजुर, मेरो यो कलाकारिता क्षेत्रमा एक वर्ष काम गरियो, त्यो सङ्गठनमा अब घरैबाट एक वर्ष काम गर्यो।
हजुर हजुर,
मेरो चाहिँ तपाईँको फुल्ली भूमिगत भएको चाहिँ 56 सालदेखि हजुर अन्तिमसम्म।
56 सालदेखि अन्तिमसम्म होइन सर? ब्यारेकको बसाइमा चाहिँ बस्नु भएन, पार्टीको निर्णयअनुसार वाइसेलमा नेता बन्न होइन सर?
ब्यारेकमा बसेन, हामी चाहिँ गाउँमा वाइसेलमा आइयो नेता बन्न।
अनमिनको त्यो प्रमाणीकरण पर्नु भएन किन?
परेन सर, बोलाउनु त बोलाइरहेको थिएँ, म जान्न, यता गाउँमै ठिक छु भनेर म नगएको।
हजुर हजुर, ए हजुर सर, आज म तपाईँ मार्फत चाहिँ हान्दिङको भिडन्त जहाँ चाहिँ 13जना या 14जना चाहिँ जनमुक्ति सेनातर्फ क्षति भएको छ र राज्यतर्फ पनि क्षति भएको छ।
हजुर
त्यो वर्षायामको समय हामी त्यही वरिपरि छौँ कि होइन सर? त्यही असार साउनतिरै अलि पछि हो कि?
हजुर, हामी त्यो हाम्रो तपाईँको हामी त्योभन्दा एक दिन अगाडि ठ्याक्कै मिति त थाहा भएन त्यति बेलाको, एक दिन अगाडि घरती गाउँ हुँदै त्यहाँ ह्यान्डिङ हुँदै हामी चाहिँ यता तिला यता जुङ्गारतिर आउने तयारी हुँदा हुँदै त्यति बेला आर्मी आएर त्यहाँ आइहालेछ होइन।
हजुर हजुर, ए हजुर हजुर,
पैदल एक पल्ट चाहिँ पैदल आयो, पैदल आएर त्यहाँ बसिसकेपछि अब त्यहाँ चाहिँ हामीलाई रोक्नलाई बस्यो।
हो
त्यो हामी चाहिँ काट्न चाहिँ त्यो काटिसकेका थियौँ, त्यो ह्यान्डिङको चाहिँ जो त्यसले बसेको जो आर्क थियो त्यो आर्कलाई काटेर हामी अगाडि बढिसकेका थियौँ तराईतिर आउने भनेर।
हजुर, ओ ओ
तर फेरि पनि त्यो अर्को ग्रुपसँग लडाइँ भइसकेपछि हाम्रो कम्पनी बी कम्पनी भनेको थियो, हाम्रो कम्पनी चाहिँ त्यहाँ पुग्यो।
ए हजुर,
पुगिसकेपछि अब एकदम चाहिँ खतरा लडाइँ भयो क्या त्यहाँ, जङ्गलमा हेरेर मान्छे पनि नदेखिने, त्यो अन्धाधुन्द गोली चलाए जस्तो देखिने होइन।
हो हो, वर्षायामको समय अझ आजभोलिको समय होइन?
वर्षायामको मकैहरू थियो होइन, अनि मकै लगभग लगभग चौर फालिसकेको थियो मकैले, त्यस्तै स्थिति थियो।
हजुर, ओ
त्यहाँ फेरि कसो भने पहिले रोप्दो रहेछ क्या त्यहाँ मकैहरू, अलि हामीभन्दा धेरै अलि छिटो रोप्दो रहेछ नि त्यहाँ, त्यो
ओ, अलि छिटो। हजुर, तपाईँहरू जाने बेला त्यहाँ अर्कोसँग चाहिँ भिडन्त भइसकेको थियो सर?
भइसकेको थियो।
तपाईँहरू ओल्लो गाउँमा हुनुहुन्थ्यो, त्यो कालो लेक भन्दा पनि पल्लोपट्टि?
हामी उसलाई त्यो जस्तै हो, अझै हामी यता तिलातिरको साइडमा थियौँ,
ओ हजुर
त्यहाँबाट अझै हामी त फिर्ता भएर त्यहाँ गएको लडाइँ लड्न भनेर, त्यहाँबाट टोलीहरूलाई चाहिँ सपोर्ट गर्ने भनेर गएको।
हजुर, ओ
सुनिलको ग्रुप थियौँ हामी, अनि त्यति बेला त्यहाँ होल कमान्डर सुनिल थिए, सुनिलको कमानमा हामी त्यहाँ फर्किसक्यो, फेरि त्यहाँ लडाइँ गऱ्यौँ।
हजुर, हो
लडाइँ अब भक्कु तालले भयो हेर्नुहोस्। अब त्यति बेला म पनि अलि सानै उमेरको होइन, तपाईँको कति हुँदा हुँदा त्यो 18 समथिङ वर्षको थिएँ होला होइन।
ओ ओ हजुर,
त्यसमा एकदमै चाहिँ अब शरीर पनि राम्रो, यस्तो मोटो घाटो थिएन, अहिले त खाएरै चाहिँ यत्रो भइयो होइन।
ओ
अनि त्यति बेला जस दुःख अब साथीहरू अगाडि पुग्नु पुग्नु ढल्ने होइन, आफ्नै उसका फर्मेसनका साथीहरू अनि लडाइँ राम्रै भयो।
हो हो
दिउँसो प्रत्यक्ष रूपमा तपाईँको चाहिँ खास यो अन्तर्राष्ट्रिय युद्ध पहिला हुन्थ्यो नि अरे, त्यो दोस्रो विश्वयुद्ध त्यो फर्स्ट छ नि विश्वयुद्धहरू जो भयो नि, हो यस्तो खालको प्रत्यक्ष तरल हानाहान भए जो हामीले देख्थ्यौँ नि फोटोहरूमा, हो त्यस्तै भयो क्या त्यो गोली हान्ने बेला पनि।
हो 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 हो
जस्तै तपाईँको हुन्थ्यो नजिक नजिकै त्यो हान्नेको कुरा त्यो सानो सानो यस्तो छ नि न्युट्रो जस्तो दुई चारवटा घरहरू छ हो, त्यहाँनिर त हेर्नुहोस् के भने उताबाट मकैबारी झ्याप्पै मकैबारी, उताबाट यस्तै कुरो आउने, हामी पनि यताबाट झ्याप्पै जाने, हेर्नुहोस् यस्तो भयो कि होइन।
नजिकै। ए दुई चारवटा घरहरू पनि छन्। हो,
झन् भेट भयो, झ्याप्पै भेट भयो आर्मीसँग, त्यस्तो भेट भयो।
त्यो लडाइँको बिचमा भेट भयो आर्मीसँग।
फेरि कस्तो भने हामीलाई त कस्तो लाग्यो भने त्यो सशस्त्रको र पुलिसलाई देख्यौँ कि हामीले त्यहाँ, अझ झन् मनोबल बढ्यो हाम्रो त, यस्ता पुलिस त हामी त्यस्तै हानिदिन्छौँ भन्ने लाग्यो क्या, भन्ने भयो होइन।
हो हो भन्ने भयो। खासमा त्यो युनिफाइड कमान्ड थियो।
युनिफाइड कमान्ड पुलिसलाई अगाडि लाएर छ त्यसले हेर्नुहोस् है, अनि त्यो हामी पछाडि रहेछ,
ए तर प्रहरीले पनि भन्नुहुन्छ जहाँ पनि चाहिँ तपाईँको गस्तीमा जाँदाखेरि बिचरा प्रहरी नै अगाडि अरे कि सर, त्यहाँ पनि त्यस्तै भएको थियो।
हो त्यस्तै देख्छौँ हामीले पनि, त्यही भएको थियो। अगाडि त्यो सशस्त्र र पुलिस लगाएको, पछाडि आर्मी रहेछ हेर्नुहोस्।
ए
त्यसो भए हामी तिनीहरू त धपाइदिइहाल्यौँ हेर्नुहोस्।
ए अँ
एउटा आर्मीसँग राम्रै भिडन्त भयो क्या, आर्मीसँग राम्रो भिडन्त भयो।
ओ
त्यसपछि लगेर चाहिँ सुनिल पनि घाइते हुनुभयो त्यहाँनिर।
हो, त्यहाँ त झन्नै सुनिल ढलेको भन्ने सुनिन्छ है सर?
सुनिल र म यो साथै थियौँ क्या, यस्तैमा थियौँ हामी होइन।
ए
अब ठ्याक्क म यतापट्टि बसेको थिएँ, मलाई यहाँ टाउकोमा लाग्यो गोली त्यही बेला, यहाँनिर यसमा लाग्यो, अनि उनलाई पनि यहाँ लाग्यो, यस्तो यस्तो निधारमा लाग्यो क्या।
ए त्यो घरबाट हानेको भन्ने छ नि सर?
त्यो घरबाट हान्यो त्यहाँबाट ठ्याक्क घरको अर्को ल्याएर त्यो ठ्याक्कै त्यो घरै थियो सर, त्यतापट्टि घरै थियो, यस्तो थियो क्या।
घरको आर्क लिएर गोठ रहेछ कि घरभन्दा? हो
त्यो कस्तो थियो भनेपछि यताबाट नै यो मकैबारी ठ्याक्कै घुमेको, त्यो मकैबारी ठ्याक्कै त्यो घरकै छेउमा पुग्यो क्या, घरकै छेउमै मकैबारी राखेको रहेछ त्यहाँ होइन।
हो ए अँ नबस्ने हो।
त्यति बेला बर्खाको टाइम मान्छे नबस्ने त्यहाँ, अनि त्यहाँबाट चाहिँ त्यसले हानेर थाहै पाइएन हामीलाई। म त तपाईँको यसरी हानेको पछाडि ज्यामिसँग हानेर यो तल खोला छ, खोलामा पुग्दैछु गोल लागेपछि होइन, फङलङ्गे तल तल गएर खुट्टा टेकेर रहेछ चाहिँ होइन।
गोली लागेपछि फङलङ्गे त खोलामा
अनि गिरेडहरू थियो उमा योमा कम्मरमा,
खोल्सेरा चाहिँ ढल्नु भएन सर तपाईँ?
त्यहाँ गएर ठुलो खोला सानो त्यो भल बगेर बनाएको खोला हो, बर्खा भल बग्ने खोला, त्यहाँनिर गएर ढलेछ।
ठुलो खोला त छैन तर त्यो खोल्सेरा छ कि त्यहाँ? अँ यो बर्खाको चाहिँ भल बग्ने खोला।
अब त्यहाँबाट गिनेड हान्यो माथिबाट उसले, गिनेड पत्याउँदै थियो, म त्यहाँबाट तल्लिएर खसेँ होइन।
ए ए नजिक तपाईँले देखिरहनु भएको छ हान्न लाग्यो भने?
फेरि देखिरहेको छु उसलाई पनि, अब म अनब्यालेन्स भइहालेँ, उसलाई हान्न नसक्ने स्थिति भइहाल्यो होइन, घाइते भयो, अनब्यालेन्स भयो, हतियार पनि छुटिहाल्यो।
अँ तपाईँ घाइते भइहाल्नु भयो है। हो
छुट्ने भन्दा नि हातबाट खस्यो कि मैले, मेरो त हतियार हातमै थियो छन चाहिँ, तर जो म त्यसलाई हान्ने जो निशानामा गर्न सक्ने सम्भावना भएन।
हजुर भएन हजुर।
त्यही भएर त्यहाँबाट मलाई फेरि M36 grenade हान्यो, ग्रेनेड त्यसलाई त त्यहाँ रहँदैन, म तल्लिएर फेरि हाम फालेँ अर्को। अब त्यो बज्नु त पऱ्यो त्यहाँबाट होइन, तल फेरि अर्को यस्तो डोबिलका हुन्छ नि, जो भल बग्ने डोबिलका छडा परेका सानसाना होइन, त्यहाँबाट तल्लिएर खसेपछि माथिल्लो चाहिँ ग्रेनेड पड्क्यो।
ए बस्नु पर्यो, अर्को तल हाम फाल्नु भयो फेरि। हो हो
हाम्रो सुनिल उतापट्टि मलाई सगरमाथाजी गोल लाग्यो के हो भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो।
ए ए भन्दै हुनुहुन्थ्यो?
अन्त उहाँलाई पनि गोल लागेको रहेछ। त्यति बेला फेरि को थियो भने चाहिँ यहाँ रुकुमकोटको विवश भन्ने डक्टर, त्यहाँ हाम्रो बटालियनकै इन्चार्ज विवश भन्ने त्यो डक्टर प्राविधिक अरे यो स्वास्थ्य क्षेत्रमा उहाँ हुनुहुन्थ्यो।
हजुर ए हजुर हजुर सर।
उहाँलाई उहाँ हुने गयौँ र उहाँले उपचार सुपचार गर्नुभयो। त्यसपछि अब फिर्ता हुने भन्ने कुरो, फेरि लडाइँमा जाने भन्ने कुरा भयो,
ए फेरि त उपचार गरेर फेरि लडाइँमा जाने भन्ने भयो।
फेरि म लडाइँमा जाने भन्ने कुरो भयो। सुनिललाई मैले सल्लाह गरेँ। त्यसपछि म ठ्याक्कै एकछिन यहाँ आराम गर्ने भनेर ढोकामा बसेर झ्याप्पै लोटिहालेँ म, एकछिन चक्कर लाग्यो क्या, के भयो खै, कमजोर भयो, बढी बगेर होला सायद।
ए त्यो कमजोर भएर त्यो है सर, रगत बढी बगेर हो।
झ्याप्पै म ढलिआएन, ढल्ने बित्तिकै साथीहरूले मलाई जान दिँदै दिएनन्।
ए
नदिएपछि त्यहाँबाट ठ्याक्कै त्यही हाम्रो सेल्टर लग्ने भनेर म सहितको अहिले एक तिन चारजना घाइते, सुनिल चाहिँ आउनु भएन, उतै बस्नुभयो।
उहाँ त फेरि कमान्डिङ पनि गर्नु पर्यो।
कमान्डिङ गर्नुपर्ने। त्यसो बेला र उहाँलाई अलिकति सानै सानै लागेको थियो, फेरि बाहिर बाहिरै गएको थियो।
हो हो तर झन्नै ढलेको भन्ने छ क्या सर?
झन् निधारमै हो नि, यहाँ निधारमै हो।
एक सेकेन्डको भरमा बाँचेको भन्छन् क्या त्यहाँ।
त्यही हो, निधारमा सँगै थियौँ हामी होला, छेउमै थियौँ, निधारमै लागेको थियो एकपल्ट, यस्तो गरी काटिदियो क्या, यस्तो सिधा लागेको त अब कामै थिएन होइन।
तपाईँहरू त छेउमै हुनुहुनेछ है? हो हो
मलाई पनि यस्तो भयो, यहाँबाट सर्लक्कै यहाँ लागेर यहाँबाट निस्क्यो माथि, कसरी निस्क्यो होइन।
ओहो हो हो हो
अनि उनलाई पनि यहाँ लागेर यस्ता मलाई जोत्यो क्या। त्यस्तो भएर चाहिँ हामी त्यहाँबाट निस्क्यौँ।
ओहो
निस्केपछि हामी त्यहाँबाट सर्लक्कै घरती गाउँ हुँदै यता माथि भाबाङतिर लाग्यौँ हेर्नुहोस्।
हो
अनि अब त्यहाँ राति राति त्यो भाबाङ गयो, भाबाङ गइसकेपछि त्यहाँ फेरि कस्तो रहेछ भने हामीलाई त्यहाँ गएको त आर्मीले थाहा पाएन।
ओ
अनि यता लिबाङबाट भाबाङ जाँदा नजिक छ, ठ्याक्कै भाबाङको गाउँ आयो।
ओ ओ
त्यहाँ भाबाङ एकजना के दाई हुनुहुन्थ्यो नि पहिला पहिला जनमुक्ति सेनाको विविध के अरे के हुनुहुन्थ्यो, मैले बिर्सेँ अहिले होइन। उहाँ चाहिँ पछि पहिला पछि आत्मसमर्पण गरेर जानुभयो।
प्रभात हजुर हजुर जमकोट हुँदै आयो।
प्रभात गुड हो, प्रभातको गाउँबाट चाहिँ सेना माथि आयो, जमकोट बन्दै आयो।
सर म एकैछिन तपाईँले रोकेँ है, भाबाङ्ग जाम्ला, त्योभन्दा अगाडि चाहिँ त्यो हान्दिङमा चाहिँ तपाईँहरूले चाहिँ खेद्दै खेद्दै त्यो माथिल्लो अर्को चाहिँ टापुमा पुऱ्याउनु भएको रहेछ होइन आर्मीहरूलाई?
त्यो घरहरू थियो नि लखट्दै, पल्लो योभन्दा माथि थोरै डाँडो थियो, खर्सुबारी भन्ने तिन थियो।
घरहरूबाट चाहिँ लखट्दै पल्लो चाहिँ डाँडोमा, डाँडो टापु नै छ नि सर। हो
हो, त्यहाँसम्म टापुमा पुर्याउँ, पुर्याएपछि लगभग उसले गोली हान्न छोडिसकेको
हो
थियो, गोली पनि सिद्धि होला सायद होइन।
हो।
त्यहाँबाट हेली पनि आयो, दुईवटा हेली आयो होइन।
पछि हेली पनि आएछ फेरि। हो
अब एउटा चाहिँ केले आयो, एउटा चाहिँ माथिबाट तिनी बाकसहरू हुन्छ नि, हो तिनी बाकसहरू त्यसले आफ्नोलाई फालिदियो भने हामीलाई फालिदियो क्या त्यसले गोलीहरू त्यसलेबाट त्यो आर्मीको ग्रुपलाई फालिदियो भने आर्मीको ग्रुप हामीभन्दा हामी बसेको उसलाई आर्मी ग्रुप बसेको ग्रुपलाई हामीले जितेर त्यहाँ पठाइदियो भने उतापट्टि होइन।
हो, गोलीहरू हेलीबाट। हो, उसले फालेको सही ठाउँमै हो, किनभने आर्मीले तपाईँको त्यही लोकेसन रिपोर्ट गरेको छ, तर त्यो लोकेसन पछि उनीहरूले छोड्नु परेछ, त्यहाँ त तपाईँहरू हुनुहुन्छ।
आर्मी बसेको ठाउँमा सही ठाउँमा हो, छोड्नु पऱ्यो होइन। हामी गयौँ त्यहाँनिर, त्यहाँबाट गोली चाहिँ कति थियो ठ्याक्कै त्यो भनेर हामीलाई थाहा भएन, त्यस्तै थियो होला, लगभग 5-6 वटा बक्सहरू नै थियो होइन।
ए 40-50 हजार भनिन्छ कि? हो हो, त्यो पनि तपाईँहरूले कब्जा गर्नुभयो।
कब्जा गऱ्यौँ हामीले।
अनि त्यसपछि माथि डाँडामा गएपछि चाहिँ आर्मीहरू डिफेन्सिभ चाहिँ बन्नुभयो, तर चाहिँ अर्को यस्तो मजबुत थियो कि माओवादी लडाकुको सेनाहरू माथि निस्किन सक्ने अवस्था थिएन भन्छन् कि, किनभने माथि ढुङ्गाको आर्को बनाएर बसिसक्नु भएछ उहाँहरू।
त्यो माथि चाहिँ उनीहरूको चाहिँ पोजिसन दह्रो भइसकेको थियो।
हो हो,
त्यो दह्रो भइसकेको हुनाले अब माथिबाट ढुङ्गाले हान्यो भने लाग्ने खालको स्थिति बन्थ्यो होइन।
लाग्ने खालको, सही भन्नुभयो। हो
अनि त्यो भएको कारणले गर्दा त्यहाँ अलिकति चाहिँ अफिस भएर लडाइँ लड्ने सम्भावना भएन। र अर्को कुरो फेरि रात पनि पऱ्यो होइन, रात परिसकेपछि जङ्गलको कुरा, अब सबभन्दा जङ्गलमा कुरा त हामीलाई नै सजिलो हुन्थ्यो, तर हाम्रो जनमुक्ति सेनाहरू भोग आयो क्या, खाना नभएको स्थिति त्यति बेला होइन।
हो, रात पनि परिसकेको छ। हो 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 हो
अब बिहानै खाएको, अब साँझसम्म नास्ता छैन, केही छैन होइन, ड्राई फ्रुट छैन।
हो हो, त्यहाँ फर्किने भन्ने भनेछ।
त्यो कारणले गर्दा केही फर्किने भइसकेपछि हामी चाहिँ यता भाबाङतिर लाग्यौँ होइन।
12-13 जना चाहिँ त्यहाँ शहीद हुनुभयो।
शहीद हुनुभयो,
तपाईँ पनि झन्डै त्यहाँ चाहिँ ढल्नु भएछ।
झन् डल्ले र
तपाईँले त्यो ग्रेनेड फालेको ठाउँबाट एक भल्ट्याम तल नहानेको भए
नानीको भए लगभग त्यही गिर्नेले हुँदै बनाउँथ्यो होइन।
आर्मीले माथिबाट टाकी टाकी हानेछ होइन सर?
माथिबाट जस्तै दुई एक उमा गइहाल्यो कि, जस्तै कोही यहाँ भुइँमा लागेर त्यहाँ गइदियो अलिक टाइम हुन्थ्यो र ग्रेनेड पड्किन्थ्यो हेर्नुहोस्, झ्याप्पै त्यहाँनिर गयो, त्यहाँनिर जाने बित्तिकै अलिकति लगभग 5-6 सेकेन्ड त लाग्छ नि पड्किनलाई होइन।
हो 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 हो, लाग्छ। हो, त्यो समय तपाईँ सदुपयोग गर्नुभयो।
त्यो समयमा त्यसलाई चाहिँ म हाम फालेर तल गइसकेपछि अब त्यसलाई टिपेर फालौँ भने आफ्नै हातमा पड्किने सम्भावना पनि बढी हुनसक्छ होइन।
ओहो, त्यो त
त्यही भएर अब हामीलाई त अब फोर्समा सबै ट्रेनिङ सेनिङ भएको स्थिति हुन्छ होइन।
हो हो,
त्यही भएर चाहिँ त्यसलाई जसरी पनि योबाट बच्नु पऱ्यो भने त्यहाँबाट तल हाम फालियो।
ए
अनि त्यहाँ बचेर चाहिँ त्यसै अगाडि भने जस्तै घाइते भएर भाबाङतिर लाग्यो।
हो, भाबाङ। हजुर, अब भाबाङतिर जाऊ सर।
भाबाङ, हजुर, भाबाङको माथि गाउँमा गइसकेपछि माथि खानासाना पकाएर चाहिँ
हजुर सर, त्यो 2 दिनपछि कि 1 दिनपछि सर?
त्योभन्दा भोलिपटक, हजुर भोलिपटक त्यो खानासाना पकाएर चाहिँ त्यहाँबाट तलबाट आर्मी आइगयो भन्ने भयो।
भोलिपल्ट नै हो है?
हामीले भोलिपटक बिहान खाना खायौँ, त्यहाँबाट खाना पनि कस्तो भयो भने पोलिथिनमा खाने स्थिति बन्यो क्या हामीलाई होइन।
हजुर,
अब त्यहाँ त्यो भात पकाएर थैलोमा राखेर रहेछ कट्ठाहरूमा, त्यो कट्ठामा को भात चाहिँ पोलिथिनमा हाल्दै खाँदै गऱ्यौँ।
ए है, हजुर, ए हजुर,
अब त्यही दिन घाइते भयो, अर्को दिन त म ठिक भइहालेँ, अब ठिक हुनु परिहाल्यो होइन।
हो
त्यसपछि फेरि त्यहाँबाट हतियार समातेर त्यो भाबाङको माथि डाँडा छ हाइटप भन्ने, त्यो डाँडामा गएर हामी एकदम
ओ, बस्तीहरू नभएको डाँडो छ।
जङ्गल, पुरै जङ्गल होइन, एकदम लडाइँ लड्नलाई पनि आनन्द हुने खालको होइन।
हो, आनन्द खालको। तपाईँले थाहा पाउनुभयो तल चाहिँ लिबाङबाट आएको छ आर्मी भनेर होइन?
थाहा भएको छ लिबाङबाट आएको तल त्यो के गाउँ, कोट गाउँ भन्छ के अरे जमकोट, हो जमकोट भन्छ क्या र, त्यो जमकोटमा पुरै चाहिँ मेसेज पकाएर पुरै खाइरहेको छ उसले होइन, भात नै देखिन्छ माथिबाट, माथिबाट देखिन्छ होइन।
हो, त जमकोट। हजुर, रिपोर्ट आइसक्यो, देखियो होइन?
देख्यो। त्यसपछि कस्तो भइदियो भने चाहिँ हामी त्यो आर्मी माथि आउँदै आउँदैन थियो, थाहा भएन होइन। तर चाहिँ के भइदियो भने चाहिँ हामी त्यहाँ दोबिराखेको अवस्थामा हामी त तलबाट आउनु लाग्यो, तल ढुङ्गाले खसायो भने मार्ने स्थिति बन्थ्यो तल होइन।
हो, अनि हाइटपटा कब्जा गर्नै पर्यो।
हाई कब्जा गरेको थियौँ। त्यसपछि के भयो भने एकजना झोला बोकेको स्थानीय मान्छे त्यहाँबाट गए है।
ए
गइसकेपछि हामीले के भन्यौँ, त्यसलाई रोक्ने मात्रै भन्यौँ। अब त्यहाँबाट बोलेको पारी सुनिने थियो क्या, अब त्यहाँ धेरै तल थियो बाटोमा हिँड्दै तलतिर जाँदै गरेको सिआइडी हो कि या चाहिँ पब्लिक हो ठ्याक्कै हामीले चिन्न सकेनौँ।
ए भन्नाले बाटोमा हो उहाँ चाहिँ हिँड्दै गरेको? हजुर,
अनि त्यो देख्ने बित्तिकै एकजना साथीले आत्तिएर गोली चलाइहाल्नुभयो होइन, साँझपटक हो गोली चलाइहाल्नुभयो।
ओहो,
गोली चलाइसकेपछि पारी आर्मीले थाहा पाइहाल्यो त्यहाँ बसेको छ भनेर।
त्यो मान्छेले लाग्यो लागेन सर?
लागेन उसलाई, लागेन।
लागेन है।
लागिसकेपछि उसलाई छोप्ने भनेको
सायद सिभिल हो कि त्यो सिआइडी नै हो कि थाहा छैन।
थाहा छैन, तर चाहिँ त्यसको ड्रेस चाहिँ स्थानीयको जस्तै थियो त्यहाँ होइन।
ए हजुर, तपाईँहरू त्यहाँ तपाईँहरू एक्सपोज हुन्छ भनेर रोक्नु खोज्नु भएको थियो होला।
अनि त्यो रोक्न खोजेको थियो, रोक्न खोज्ने बेला त्यो अर्काले बन्दुक पड्काइदिइहाल्यो र थिर्न थिरी हानिदिइसकेपछि पारी आर्मीले थाहा पाइसक्यो। थाहा पाइसकेपछि उसले खानासाना खानु के खानु रातभरि त्यस्तै भयो। उसले बडाङ र बुडुङ पारेको छ, हामी चाहिँ चालै गरेको छैनौँ।
ए उसले चाहिँ अब सुरु गरिसक्यो राति नै।
सुरु गरेर फेरि त राति नै हामी तल हान्ने भने अब गाउँ छ तल पब्लिकलाई चोर लाग्ला भनेर हान्न नमिल्ने, उसले चाहिँ जति हान्यो भने हुने ठाउँ थियो क्या त्यहाँ होइन।
हो, ओहो, ए
त्यसपछि हामी रातभरि त्यहीँ बस्यौँ,
रातभरि चाहिँ तपाईँहरूले अर्को मिलाएरै बस्नु भएको छ होइन सर, टिम विभाजन गरेर?
अर्को मिलाएरै बस्यौँ, विभाजन गरेर अर्को मिलाएरै बस्यौँ।
हजुर सर।
अब बसेपछि बिहानपल्ट खायो भात भोलि बिहानसम्म त हामीलाई धान्दैन थियो हेर्नुहोस्, अनि खाना खाएको धान्दैन थियो। त्यसरी त्यसपछि आर्मी आयो तलबाट, आर्मी आइहाल्यो माथि होइन, देखिरहेको छौँ हामीले, आर्मी आइहाल्यो।
तब देखिराख्नु भएको छ?
अब त्यो आर्मी पनि कसरी आयो भने राति राति त्यो नथाहा पाउँदै नथाहा पाउँदै होइन, अलिअलि अलिअलि गर्दै त्यो एकदम कछुवाको तालमा टिम टिम मिलाएर माथि प्रवेश गरिहालेछ।
ओहो, ए टिम टिम मिलाएर, ए
ठ्याक्कै भेटमा हानाहान भयो, पुरै भइसक्यो, लेकमै भयो।
माथि लेकमै भयो सर? ए
त्यसपछि त्यहाँ पुरै भिडन्त भयो। ल हामी पनि ब्याक भयौँ, ऊ पनि ब्याक भयो क्या, त्यस्तो स्थिति बन्यो त्यहाँ।
यस्तो खतरा त्यहाँ चाहिँ भिडन्त भयो नि सर त्यहाँ चाहिँ
भिडन्त भयो लास्टै। तपाईँको चाहिँ बिहानबाट भनौँ न, बिहान किन अघिल्लो दिन चाहिँ तपाईँको साँझ 6-7 बजेबाट अब भोलिको चाहिँ लगभग 3-4 बजीसम्म त्यस्तो भइदियो।
साँझबाट? ओ
अनि त्यस्तो पुरै लडाइँ भयो। लडाइँ भइसकेपछि चाहिँ हामी पनि ब्याकबाट अलि माथि गयौँ, अलि माथि छ क्या अर्को फेरि डाँडा होइन, अलि माथि छ।
ओ
त्यसपछि त्यो आर्मी पनि हामीले त ब्याग भएको छैन भने थाहा भएन है खास, अब त्यो ब्याग भएछ।
ओ ए
हाम्रो पछि फेरि एकजना चाहिँ उहाँको माथि घुगामको निर्मल दाई भन्नुहुन्छ, प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँ मेरै चाहिँ उमा कम्पनीमा थियौँ हामी, उहाँ र म 3जना गयौँ त्यहाँ बुझ्न क्या, फेरि अवस्था बुझ्न के छ त कसो छ होइन।
ए हजुर, ए हजुर, त्यहाँको अवस्था बुझ्नलाई। हो
अनि भनेर 3जना गयौँ। 3जना जाने बेला चाहिँ पुरै कुहिराले ढाकेको थियो त्यो ठाउँ, वर्षायामको छ, पुरै कुहिराले ढाकेको थियो।
हो, वर्षायामको समय।
हामी 3जना एकदम चाहिँ यस्तो बिरालोको तालमा गयौँ, पुरै चाहिँ अब हान्छ कि अब हान्छ कि अब हान्छ कि भन्ने खालको पनि भयो क्या त्यस्तो मन होइन।
हजुर,
त्यो माथि डाँडा जो साथीहरू जो घाइते होइन मरे 2-3जना मान्छेहरू त्यहाँ हाम्रा, त्यहाँसम्म पुग्यौँ, माथिसम्म पुग्यौँ। तर आर्मी पनि थिएन, सबै सर्च गरेको हामीले कुहिरोको बिचमा।
ए सबै सर्च गर्नुभयो है त्यो कुहिरोको बिचमा?
तर त्यति सबभन्दा डर मलाई त्यो बेला लाग्यो, त्यो पार्टीको भन्दा नि अब चाहिँ फर्मेसनको निर्देशन हुने हो।
त्यो पार्टीको निर्देशन थियो सर? फर्मेसनको निर्देशन।
त्यहाँको साथी छुट्या छ कि कोही होइन, मरेको साथी कोही घाइते छन् कि कोही होइन, तिनीलाई घाइते छन् भने बचाउन सकियो भनेर चाहिँ हामी त्यहाँ गयौँ।
ओ कतै घाइते पो छ कि?
तर त्यहाँ पछिल्लो दिन जो 3 दिन पछाडिको कुरा छोडिसक्यो त्यहाँ पुरो तपाईँ बर्खाको टाइम होइन, अझ त्यहाँ तपाईँको चाहिँ पानी परिरहेको छ, जुगा लागिरहेको छन् है, यस्तो सिमसिम पानी परिरहेको छ, चिप्लो उस्तै छ फेरि यस्तो त्यो सियान लागेको हुन्छ है, पुरै चिप्लो भ्यात भ्यात लोटिहाल्ने थाहै छैन होइन।
त्यो पछिल्लो दिनको कुरा होइन सर? ए तर आर्मी चाहिँ त्यहाँ, ए आर्मी चाहिँ छोडिसक्नु भएको रहेछ। ओ सिमसिम पानी परिरहेछ। ओ कहाँनिरबाट गोली आउने थाहा पनि छैन।
अब फेरि हामी त्यो हतियार लगेर गएको छैनौँ, फेरि हामी सेफ सानो हतियार मात्रै बोकेका छौँ अनि त्यो ब्राउनिङ पिस्तोलहरू साना पिस्तोलहरू मात्रै बोकेका छौँ।
ए ए अँ
अनि एउटा साथीले त्यो एसएमजी मात्रै बोकेको थियो, हामी दुइटाले चाहिँ बोकेका थियौँ। त्यसपछि यस्तो लुकेर गयौँ हेर्नुहोस्, यस्तो लुकेर त बसेको मान्छे हो भने त हामीलाई हान्थ्यो मजाले होइन, त्यहाँ रहन्छ क्या होइन, धन्न त्यहाँ आर्मी पनि रहन्छ त्यहाँ।
हो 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 हो,
नभएपछि हाम्रो साथीहरू पनि कोही त्यो त्यस्तो फेला परेन, भेटेनौँ हामीले, सबै सबलाई भइसक्यो चाहिँ।
घाइतेहरू पनि भेट्नु भएन होइन सर? एकजना चाहिँ त्यहाँ कम्पनी कमान्डर, तत्कालीन कम्पनी कमान्डर स्वपन सिल्ता चाहिँ भिरबाट खसेको भन्ने छ नि सर?
सबनशीलता सबनशिला भन्ने त्यो ठ्याक्कै हामीलाई कस्तो भइदियो भने भिरबाटै खस्यो के खस्यो भन्ने कुरा थाहा भएन होइन, त्यो गोल लागेर खस्यो कि या त के गरी खस्यो भन्ने कुरा ठ्याक्कै थाहा भएन।
हजुर। ओ
अब त्यो कस्तो हुन्छ भने त्यति बेला ठ्याक्कै आफ्नो आफ्नो ग्रुपलाई आफू आफू थाहा हुने कुरा हुन्थ्यो क्या, त्यो कोर्डिनेसन भनेको त्यसरी गराइन्थ्यो।
ओ
र समग्र रूपमा त्यो माथिको कमान्डरलाई जस्तै त्यहाँको सुनिललाई होइन जसले हुन्छ नि त्यसको एचक्यूलाई हेडक्वार्टरलाई थाहा हुने कुरा भयो।
हो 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 ओ
अनि त्यसै थियो। भाबाङ्गको एकदम रोचक भनेको मलाई लास्टमा त्यो मैले भने हजुरलाई जो हामी निशस्त्र तरिकाले त्यहाँ सर्च गर्न गएका थियौँ, हो त्यही नै सबभन्दा मेरो चाहिँ त्यहाँको लडाइँको चाहिँ विशेष अनुभूति भने त्यहाँनिर भएको थियो क्या।
ओ खोज्न जानुभयो नि? ओ ओ भाबाङमा त तपाईँको त्यो लडाइँको बेला त कुहिरोले र तपाईँको त्यहाँको जङ्गलको त्यो उसले गर्दाखेरि यस्तो भयो कि आर्मी को आर्मी को जनसेना भन्ने कुरा पनि कन्फ्युज भएको थियो भन्ने छ नि सर?
कसले कहाँबाट हान्यो भन्ने कुरो थाहै नहुने भयो क्या स्थिति।
हो, थाहै नहुनेहरू के सर?
तपाईँको पानी परेर हतियार जाम पनि हुने, त्यसपछि लगेर खाना नखाएर भोको पनि हुने, खाना त आर्मीले पनि खाएन क्या त्यही बेला होइन, उसले पनि खाना पाएन, हामीले पनि हानिदिएछौँ त्यसलाई होइन, अब उसले पनि हामीलाई हाने खा।
जाम पनि हुने। ओ ओ हो ओ ओ
तर त्यति बेला आजभोलि म त्यो उसलाई सम्झिन्छु होइन, खास यो बेकार होइन, यो होइन आफू आफू भाइपट्टि लडेर अनि यो कस्तो सिद्धान्तलाई हामीले ल्याउन खोज्यौँ होइन, कस्तो सिद्धान्तको विरुद्धमा लड्यौँ होइन, त्यसपछि लगेर चाहिँ आफू आफू कसरी लड्याउँला भन्ने खालको हुन्छ क्या अहिले पनि होइन।
हो हो, ज्यानको माया त उहाँहरूले पनि थियो।
उहाँहरूलाई पनि थियो, हामीलाई पनि थियो होइन, उहाँका आमाबाबु पनि थिए, उहाँका आफ्नाहरू पनि थिए, हाम्रो आफ्नो कोही आर्मी थिए, उनका आफ्नो कोही माओवादी थिए होइन।
ओ ओ ओ
तर यो परिवर्तनको लागि लडियो, यो समग्र रूपमा हेर्दा सराहनीय नै पक्ष गनिन्छ।
ओ ओ
तर त्यो भित्रको त ब्याटल फिल्डमा हामी लड्थ्यौँ नि, त्यो फिल्डले हामीलाई के जनाउँथ्यो भने कति बेला महसुस गर्दाखेरि वास्तवमा यो लडाइँ ठिक होइन है भन्ने पनि लाग्थ्यो क्या।
ओ ओ तपाईँले कहिलेकाहीँ चाहिँ युद्धमा पुग्नुभन्दा अगाडि चाहिँ अहिले तपाईँलाई सोचेको जस्ता कुराहरू आउँथ्यो कि आउँथेन सर?
अनि त्यति बेला अलि
युद्ध किन लड्दैछु म भन्ने कुरा कि त्यो आउँदैन थियो सर?
खास कुरो हामीलाई कस्तो हुन्थ्यो भने चाहिँ यो पहिलाको चिजले हामीलाई त्योभन्दा पहिलाको जो हामीले भोगेको ऊ थियो नि अवस्था, त्यो अवस्थालाई हेऱ्यो भने लडाइँ लड्नै पर्छ भन्ने खालको हुन्थ्यो क्या।
ओ ओ
सानै उमेर भए पनि जस्तो हाम्रो गाउँमा पुलिस गयो भने पनि हाम्रा चाहिँ होइन अब चेलीबेटीहरूलाई राम्रोसँग चाहिँ बस्न नदिने, खान नदिने, हाम्रो चल्ला कुखुरा दहीहरू होइन खाइदिने, त्यसो लगेर चाहिँ आफ्नै जीवनमा पनि आफू सानै हुँदा स्कुल जाँदै गर्दाखेरि अथवा चाहिँ कुनै केही व्यवसाय गर्न जाँदाखेरि खलङ्गाबाट घर फर्किँदाखेरि खलङ्गा जाँदाखेरि बाटामा जति मार खाइन्थ्यो नि पुलिसको हात, वास्तवमा हामी पब्लिक मान्छेलाई यसरी हान्नु भनेको त राज्यको चाहिँ एकदम हामीमाथि हेर्नु जो दृष्टि छ नि यो त नराम्रो दृष्टि हो, यो दृष्टिकोण त ठिक होइन, यसको विरुद्धमा हामी जसरी पनि लड्नुपर्छ भन्ने खालको हामीलाई चाहिँ भित्रबाट हुने, तर सही नेतृत्व को हो त भन्ने हामीले चिन्न नसकेको स्थितिमा ठ्याक्कै चाहिँ माओवादी समात्यौँ हामीले।
ए हो हो बे ओ हो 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 हो
माओवादी सङ्गठन त्यसपछि माओवादी आन्दोलनभित्र छिरिसकेपछि अब हामी त्यसमा बाध्य भएर चाहिँ लड्नै पर्ने भयो भनेर चाहिँ युद्धमा समावेश लाग्यो, समावेश भयो।
हो हो हजुर हजुर लाग्नुभयो। हजुर सर, यो रोल्पाको हान्दिङ र भाबाङपछि हामी एकछिन लागौँ सर कर्णालीतिर। कर्णालीको त्यो सदरमुकाम जुम्लाको त्यो सदरमुकामको हमलातिर तपाईँ त्यो बेलामा पनि आर्मी ब्यारेकमै पर्नुभयो नि सर?
हजुर, आर्मी ब्यारेकमा पनि पऱ्यो।
त्यसको यात्राबाट सुरु गरौँ न सर प्लिज। यात्रा चाहिँ तपाईँहरूको कताबाट सुरु भयो सर?
विशेष गरी हामी त अब त्यति बेला फेरि एउटा लडाइँले यसरी विकेन्द्रीकृत भएर फेरि लडाइँको लागि केन्द्रीकृत हुनुपर्छ होइन।
हो हो।
केन्द्रीकृत हुँदै गर्दाखेरि हामी यही रारीमा आएको थियौँ त्यति बेला।
ए यतै हुनुहुन्थ्यो सर?
हजुर, यति हामी चाहिँ बाहिरबाट यहाँ आइयो, यति हाम्रो यहीँनिर घर यहाँ माथितिर बस्थ्यौँ।
ए हजुर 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 सर।
यहाँबाट आमा बुवालाई हामीले चाहिँ बिदाई गरेर यहाँबाट बिदाई भएर यहाँबाट अब लडाइँमा जाँदैछ छोरा, चिन्ता नगर्नु, बाँच्यो भनेपछि देश परिवर्तन गरेर आउँछौँ, मरेपछि एउटा छोरा मर्नेछ, शहीद हुनेछ, शहीदको आमा बुवा भनेको छौ भनेर रुँदै रुँदै पनि आमा बुवालाई छोडेर गइयो।
आमा बुवाबाटै बिदाई भएर जानुभयो है? ए हो हजुर ओ ओ
गइसकेपछि यहाँबाट यो जारकोट नलघाटबाट भित्र गएर माथि बारेकोट भन्ने ठाउँमा गयौँ।
हजुर सर हजुर।
बारेकोटमा हाम्रो एक हप्ता बसाइ भयो।
एक हप्ता बसेको है?
त्यहाँ कोचिङ कार्यक्रम म्याप अध्ययन होइन, त्यहाँ विशेष गरी चाहिँ जुम्लाको
ए हजुर हजुर हजुर
कारबाहीको लागि त्यहाँ तयारी भयो।
हजुर ए हजुर
त्यहाँ तयारी भइसकेपछि त्यहाँबाट हामी तपाईँको 12-1 बजे बाटो लाग्यौँ माथि जानलाई।
हजुर
यो फागुनको महिना थियो कि त्यो महिना पनि बिर्स्यो है, यो फागुनकै महिना हो के हो।
हजुर
त्यसपछि माथि यो भालु लेक भन्ने छ क्या, यहाँ भालु लेकबाट चाहिँ केही साथीहरू गए, हामी चाहिँ तल मुर्कट्टाबाट गयौँ।
ए हजुर
त्यहाँबाट जाँदाखेरि अब बारेकोटबाट त्यहाँ एक हप्ता बसिसकेपछि अब त्यहाँको लडाइँ अब खास गरी कहाँ हान्ने हो भने त्यो लडाइँ चाहिँ हुन्छ यस्तो ठाउँमा हो भन्ने थाहा छ, तर कहाँतिर भन्ने कुरा थाहा भएन।
हजुर ए भन्ने चाहिँ थाहा छ, कहाँ हो भन्ने थाहा छैन। लड्न चाहिँ लड्छौँ हामी, तर कहाँ हो थाहा छैन।
अब त्यति बेला लड्छौँ हामी तर कहाँ हो थाहा छैन। अब विशेष गरी त्यति बेला भनेको क्या थियो भनेपछि हामीलाई दिएको
हजुर हजुर
सदरमुकाम, त्यो पनि जिल्ला सदरमुकाम मात्रै होइन, अञ्चल कर्णाली अञ्चल स्तरीय सदरमुकाम हो।
ओ ए ओ
त्यो सदरमुकाममा चाहिँ कब्जा गरेर हामी त्यहीँ बस्ने हो भन्ने खालको चाहिँ हामीले कोचिङ गरिरहेको थियौँ।
ए कब्जा गरेर त्यही बस्ने भन्ने।
त्यहीँ बस्ने, त्यहीँ बसेर अब हेलिकप्टरलाई बोलाउने, हेलिकप्टर बोलाएको थियो।
ए ए
हेलिकप्टर चाहिँ हामीले चाहिँ विभिन्न किसिमका कारबाहीहरू अथवा चाहिँ सरकारले दिने थ्रेटहरू होइन, सरकारले दिने आज चेतावनीहरू के के हुन्छ, त्यहाँबाट ठुलै एउटा जितको चाहिँ महसुस हुन्छ, एउटा चाहिँ जित हासिल गरिन्छ भन्ने खालको प्रशिक्षण थियो हाम्रो।
ए ए ओ प्रशिक्षण थियो।
हामी पनि कसिएका थियौँ राम्रोसँग।
हजुर
त्यसपछि त्यहाँबाट जाँदै गर्दाखेरि माथि त्यो लेकमा, त्यो चाखोरेको लेकमा तल,
हो, त्यो चाखुरीको लेक चाहिँ एकदम वर्णन गर्नुहुन्छ सर धेरैले, त्यो कस्तो थियो सर?
हजुर, लगभग लेखै हो, माथि हिउँ पर्ने ठाउँ होइन, फागुनमा नि हिउँ पर्ने भन्ने त सानो पनि होइन।
हजुर ओ
अनि खास गरी त्यहाँ जाने बेला अब राति यो साथीहरू हाम्रो अब मगमा सागरहरू भए यिनीहरू हामी एउटै फर्किने थियौँ।
ए हजुर
अनि त्यसपछि लगेर त्यहाँ गइसकेपछि खाना पकाएको रहेछ नि त्यहाँ माथि जङ्गलभित्र, जङ्गलभित्र खाना अब दिनभरि हिँडेको यात्रा गरेको खाने मनै लागेन, नलागेपछि म त्यस्तै सुतिहालेँ।
जङ्गलभित्र है सर? ए हजुर ठगाइ थियो होला होइन?
थकाइ थियो, घरबाट पनि अब भर्खर भर्खर गएको तनाव छ होइन, त्यो खाना नखाएर सुत्यो।
तनाव छ। हो
अब त्यति बेला अलिकति ड्राई फ्रुटहरू त्यस झोलामा हुन्थ्यो, त्यही खाएर बस्यो। राति 3 बजे त्यहाँबाट हिँड्यौँ।
3 बजे सर?
हजुर, 3 बजे हिँड्यौँ। हिँड्दा हिँड्दै पानी पऱ्यो हेर्नुहोस् माथि जाँदाखेरि, उकालो चढ्दाखेरि चाखरीको लेकमा माथि जाँदै गऱ्यौँ।
ए एहे त्यो उकालो चढ्दै गर्दा त्यो चाखुरेको लेक। ए हजुर
अनि झन् हिउँ पर्दैछ, जाँदै गऱ्यौँ हिउँ पर्दैछ, लगभग लगभग तपाईँको गाँठासम्म आउने हिउँ पऱ्यो, 1.5 फुट जति हिउँ परिहाल्यो।
यहाँसम्म आउने। ए
अनि हिउँ पऱ्यो। अब त्यस्तै अब हामी लोटन खेल्दै अब कहीँ लर्किँदै होइन, भर्खर परेको हिउँ त पुरै लर्किने हेर्नुहोस्, चिप्लो पुरै लास्टै हुने।
ओ ओ
अब त्यहाँ माथिको खरमा त्यसो त्यो दुबो खर क्या, तिनी के हो तिनी बुगी खर, अब त्यसमा लर्किँदै चिप्लिँदै हामी जेनतेन अब तल गाउँमा पुग्यौँ।
ओ ए त्यो सिङ्गो फर्मेसन एउटै बाटो हिँड्यो भने सर?
अब त्यहाँ एउटै लाइनमा दुईवटा थियो हाम्रो चाहिँ, एउटा यता माथि भालुलेकबाट जाने थियो, यता माथिबाट डोल्पाबाट उता जाने थियो भने चाहिँ एउटा चाहिँ हामी यता चाखुरेबाट गयौँ
ए ए हजुर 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 हजुर। त्यो बिचमा चाहिँ अब हिउँमा डुबेर चाहिँ कति चाहिँ मर्नुभयो भन्ने छ, त्यही लेक हो सर?
भालुलेकमा।
ए भालु लेकमा होइन, ए अर्को लेक होला, त्यहाँ अझ बढी पऱ्यो होला होइन सर?
हामी गएको साइडमा होइन त्यो, भालुलेकमा चाहिँ त्यो अलिक ठुलो लेक हो त्यो। पहिला पनि हिउँ हुन्छ त्यहाँ होइन, र पछि पनि थपिसकेपछि 7जना चाहिँ साथीहरू त्यहाँ गुमाइएको स्थिति हो।
ए झन् थपियो। हो गुमाइयो भन्ने छ। तपाईँहरू चाहिँ सकुशल पुग्नुभयो, तर माथिको त्यो लेकमा पुग्दा त गाह्रो भयो होला नि सर?
हामी चाहिँ सकुशल पुग्यौँ। गाह्रो लास्टै गाह्रो होइन, पुरो दम लाग्यो, सास फुलेर।
सास फेर्न गाह्रो हुन्छ भन्छन् कि त्यहाँ चाहिँ?
तर हामीलाई त्यति बेला अलि युवा पनि पऱ्यौँ होइन, त्यसपछि त्यसपछि लगेर चाहिँ एक्सर्साइज गरेर पुरै परिपक्व भए, पुरो स्वास्थ्यको लागि एकदम चाहिँ कुनै समस्या नभएको स्थितिमा फिट ज्यान थियो, त्यस्तो समस्या त नदेखिने, चिसो चाहिँ भएकै थियो।
हो हो। हो, फिट ज्यान थियो होइन? ओहो, चिसो भयो। हजुर।
अनि हिँड्नलाई फेरि हामी कस्तो त्योभन्दा पहिला पनि डोल्पा गइराख्ने स्थिति, त्योभन्दा सोखला लेकमा जाने होइन।
हो हो
अब मेरो तर्फबाट है, अब तराईका साथीहरूलाई त फुर्सद भयो होला होइन, नहुने कुरा भएन, तर हामीलाई चाहिँ त्यस्तो भएन मेरो पक्षबाट, मेरो स्वास्थ्यलाई चाहिँ अप्ठ्यारो मानेन त्यस।
हो, हजुर, भएन। त्यसपछि तपाईँहरू अर्को सेल्टरमा जानुभयो त्यहाँबाट?
अनि त्यहाँबाट एउटा सेल्टरमा गयो, सेल्टरमा गइसकेपछि खानासाना पाकेको थियो।
हजुर सर।
अब खानासाना खाएर फेरि त्यहाँ एक दिन बसेर अर्को दिन लास्ट सेल्टरमा गइयो।
ए
लास्ट सेल्टरमा अलिक तलै नाम पनि बिर्सिहाल्यो अहिले त होइन, त्यहाँ गएर गाउँतिरै त्यहाँ गएर साँझ पख त्यहाँबाट हिँड्ने लगभग लगभग तपाईँको 4 बजेतिर, 4 बजेतिर हेर्नेलाई पुरै चाहिँ त्यो जुम्लाको है यस्तो बस्ती ठाउँ गजब ठाउँ छ कि हिँड्ने ठाउँ पनि होइन, पुरा स्याउ स्याउ यताउता भएको।
हजुर, गाउँतिरै हो? हजुर सर। ए ए हजुर हजुर।
त्यहाँका कार्यकर्ता अथवा त्यहाँका जनता कोही हुनुहोला सायद होइन, उहाँले चाहिँ हामीलाई अति स्वागत गर्नुभयो।
हो,
बाटोमा कसैले सिमी दिएको छ होइन, हजुर, अनि कसैले सर्बत दिएको छ, कसैले तपाईँको चाहिँ स्याउहरू दिएको छ होइन, त्यो सिमीको बिरौला बनाएको छ नि, हो तिनी बिरौला चाहिँ ल साँझ खाना चाहिन्छ भनेर चाहिँ दिएका छन्।
त्यही त्यही बाटोमा? ए आहा, अँ, ए हजुर, ए हजुर हजुर, नास्ताको रूपमा।
अनि यस्तो पोको पारेर क्या कागजमा, अनि कतिपयले नास्ता गर्नु कतिपयले सुकुटी बनाएर दिएको छ। सुकुटी त्यो हुन्छ नि त्यो के भन्छ नि त्यसलाई, नुन सुन लाएर होइन, पुरै के बनाएर ड्राई बनाएर दिएको छ होइन।
ओहो, ड्राई बनाएर। हो, ओहो हो,
त्यो सक्ने जतिले पुग्यो होइन, त्यत्रो तपाईँको कति थियो कति होइन, मान्छेहरू पुरा दौडिएको छ हिँडेको छ, त्यस्तो हतियार बोकेको छ, त्यस्तो बोकेको छ।
ओहो हो, हतियार बोकेको छ होइन, झोला बोकेको छ।
अब यसो घाम बुर्न थाल्यो, घाम बुरिसकेपछि एउटा बाटोमा चाहिँ एकजना, पछि भन्ने कुरा अहिले भनिहालौँ होइन, एकजना ठ्याक्कै दाउरा बोकेको मान्छे भेट भयो क्या, दाउरा बोकेको मान्छे भेट भयो, सिभिल, त्यो पब्लिक नै हो त्यो, खास होइन त्यो गाउँको मान्छे काम गर्न आएको, त्यो सिआइडी सुइडी चाहिँ केही होइन मलाई त्यस्तो लाग्छ होइन।
ओ ए सिभिल, गाउँको मान्छे। हजुर हजुर
अनि त्यहाँ भेट भइसकेपछि अलि अगाडि हामी हाम्रो टोली एकछिन पछाडिकोलाई पर्खिने भनेर बस्यो।
हजुर।
बसिसक्यो, त्यो बसेको अवस्थामा त्यो दाउरा काटेर अगाडि गयो, दाउरा हामीलाई काटेर अगाडि गयो।
ए
हामी लगभग लगभग सेकेन्डमा थियौँ हामी, अगाडि हामीभन्दा अगाडि 50-60 जनाको टोली थियो, त्योभन्दा पछाडि हामी थियौँ, दोस्रोमा थियौँ हामी।
हजुर। ए तपाईँ दोस्रो चाहिँ उमा हुनुहुन्थ्यो। हजुर।
त्यति बेला हामीलाई काटेर अगाडि गइसकेपछि अगाडि गयो भने केयर गरेन, तर मलाई केही शङ्का लागेको थियो भने यो मान्छेलाई पछि रोकेर भोलि पठाए पनि हुन्थ्यो कि भन्ने खाले मेरो व्यक्तिगत रूपमा लाग्यो, तर भन्न सकिएन, केही गरेन।
तर फर्मेसनले पनि मानेन, गरेन केही होइन?
अब मभन्दा अगाडि कमान्डर थुप्रै छन्, उनले त गर्लान् भन्ने पनि लाग्यो होइन।
हो हो हो।
त्यसपछि त्यो मान्छे हिँडिसकेछ, हिँडिसकेर त्यो क्रस गरेन, हिँडिहालेछ।
ए पहिलो टिमलाई पनि क्रस गरिसक्यो।
पछि चाहिँ बाटोमा जाँदै गर्दा त्यो दाउरा बाटोमै फालेर त्यो मान्छे हिँडिसकेछ हेर्नुहोस् होइन। त्यो हतार गरे जस्तो गरेर अब चाहिँ के गर्यो, त्यसले त्यहाँबाट हिँडिहालेछ।
ए अलि हतार गरे जस्तो।
हिँडिसकेपछि हामीलाई चाहिँ अब रात पर्दै गयो होइन, रात पर्दै गयो। त्यसपछि 10 बजे फायर खोल्ने भन्ने थियो जुम्लाको।
हजुर हजुर।
अब एयरपोर्ट हुँदै हामी एयरपोर्टभन्दा तलबाट गयौँ र त्यो तल डिएसपी कार्यालय, सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयभन्दा माथिबाट हामी लाग्ने भयो। अरू एयरपोर्टबाट यताउता माथिबाट गए।
ए ए
गयो माथिल्लोबाट जाने मान्छेहरूलाई आर्मीले उल्टो एम्बुसमा पारिदियो हेर्नुहोस्।
भन्दा पहिले नै अलरेडी
पहिले अलरेडी त्यो थाहा भइसक्यो, जस्तै मैले अगाडि भन्दै भने त्यो मान्छेलाई त्यो मान्छे त्यहाँ गएर एक्सपोज गरिदियो, त्यसले भनिदियो यति मान्छे आउँदैछन् है यतातिर, अब ख्याल गरेर भन्यो,
हो सायद एक्सपोज भयो। सम्भावना बढी दाउरा नै बाटोमा फालेछ दुगुर्ने भनेपछि त
दौड्यो भनेपछि शङ्कास्पद त्यो भइसकेपछि एम्बुसमा पऱ्यो। हामीलाई त पारेन, हामी त त्यो अर्कैमा गयौँ।
हो। ए तपाईँहरू चाहिँ भूगोलकर्ताबाट थियो सर?
भूगोल जस्तै हाम्रो यो लेफ्ट साइडबाट थियो होइन, तल यो जस्तै कर्णाली नदी छ, कर्णाली नदीबाट हामी तल छेउछेउै गएर माथि अर्का जाने थियो।
ए हो। ए हजुर।
अनि त्यसपछि लगेर त्यहाँबाट गयौँ हामी। जाँदा जाँदै बाटोमा के भयो भने त्यो पानी हेर्नुहोस् पुरै कुलामा यहाँ आउने कुलो रहेछ, त्यो तल सिँचाइ गर्ने पानी होइन, त्यो पुरै चाहिँ गाह्रै हालिदिएर जाँदा त्यही पारी हाम फाल्न सकिएन।
त्यो खेतभरि खेत के गरा?
पहिला गरामा त पछि हाल्यो कि त्यहाँ पनि हाल्यो हाल्न चाहिँ, तर हामी जाँदाखेरि बाटोमा त्यो कुलाबाट सबैले प्याटप्याट काट्यो होइन, म त उयो होला पानी होला भन्ने लाग्यो, बाटै होला भन्ने लाग्यो, चुवामै पानी भयो, यहाँसम्म पानी आइहाल्यो हतियारसितै पुरा चाहिँ ऊ पानीका गोलीहरू त्यस्तो चिसो चिसो लास्टै चिसो, हिउँ परेको छ माथि होइन।
ए हतियारसित चिसो मौसम छ। ओहो ओ
अनि पुरै यहाँसम्म डुब्यो, ग्रेनेड पनि भिजिहाल्यो।
त्यसपछि निस्किनु भयो तपाईँ त्यहाँबाट, साथीहरू निकाले?
त्यहाँबाट त साथी निकाल्यो, झ्याप्प निस्क्यो, पुरै कुलो पुरै त्यो त्यति थाहा छैन होइन, कहिले नगए बाटो।
सिँगलै पानी नै हाल्दो रहेछ कुलो नै है सर? रातिको समय थाहा छैन हो
अब त्यहाँबाट गयो, अब एम्बुसमा परिसकेपछि गोली सुरु भएको चल्ने,
भन्नाले माथि चाहिँ तपाईँको अर्को टिमले चाहिँ पारिदिइहाल्यो।
अर्को पारिदिइहाल्यो। अनि यो
एम्बुसी बस्ने भनेपछि त होइन।
गइहाल्यो नि त्यो एम्बुस भन्नाले अब त्यो हतियार एम्बुस बस्यो त्यो। अब चाहिँ तिनी यस्तो बाटोमा राख्ने एम्बुस होइन, हतियार एम्बुस बसिसकेपछि त्यहाँ बाटैमा चाहिँ एउटा एसाल्टलाई समातिहाल्यो त्यहीँ।
ओ ओ हजुर ओ हो
अब केही तितिर बितिर भइहाल्यो। अब हामी तल गइसकेपछि अब यस्तो थियो कि यस्तो अर्को थियो ठ्याक्कै माथि जुम्लाको यो भयो होइन, ब्यारेको भयो, यस्तो खेतहरू यहाँ थियो।
हजुर।
त्यो खेतमा यस्तो गरी गोली हान्थ्यो कि पुरै चाहिँ तिनी माटो त के हो कि यस्तो माटोले पनि चोट लाग्थ्यो कि हामीलाई,
गोली त्यस्तो
त्यसरी हान्ने ब्यारेकबाट। हामी जुन दिन गयौँ, गइसकेपछि चाहिँ असिना बराबर आउने थियो।
त्यो असिना बराबर होइन सर?
लगभग हाम्रो 13 जनाको हिसाबले चाहिँ कसैलाई पनि गोल लागेन क्या त्यस्तो बेला, कसैलाई पनि लागेन।
ओहो,
हामी चाहिँ अगाडि बढ्यौँ।
कसरी बचाउनु होला टिम होइन सर?
यस्तो खतरा त्यो मगमा सागर चाहिँ एसाल्ट कमान्डर, म सेकेन्ड
ए उहाँ चाहिँ कमान्डर हो?
कमान्डर त्यो थियो होइन।
ए
त्यहाँ हामी दुईवटा थियौँ खास, त्यो तेह्रोमा कहीँ छुट्दैन थियौँ क्या लडाइँ गर्दाखेरि, जता पनि तेह्रोमा जान्थ्यौँ।
ए हजुर हजुर, आफ्नो टिम सकुशल लग्नुभयो नि?
सकुशल हामीले त्यहाँभित्र छिरायौँ,
त्यो भित्ता भन्नाले त्यो ब्यारेकको हार्बरभन्दा बाहिर पनि त्यस्तो फायरिङ भयो नि सर?
पुरै भित्रबाट हान्यो नि, उसले त अर्को बनाएको छ नि पुरै होइन, यहाँ चाहिँ हान्नुपर्छ, यहाँ चाहिँ हान्नुपर्छ, अन्डा डुन्डा हानेको छ होइन।
अन्डा ढुन्डा होइन सर?
अनि कोही माथि माथि गएको छ चुइँ चुइँ चुइँ, कोही तल गएको छ होइन, अनि कोही टुइन्चो मटर हानिदिएको छ। हामीले दुईवटा तार चाहिँ काट्यौँ हामीले, दुईवटा तार काटेर भित्र गएर बङ्कर समेत कब्जा गरेका थियौँ हामीले।
दुईवटा तार काट्नु भयो नि?
बङ्कर कब्जा गरेर दुईवटा एसएलआर हतियार समेत हामीले कब्जा गरेका थियौँ।
ए
हामी त्योभन्दा भित्र पसिदिएको भए सायद हामी फर्किने थियौँ होला,
ए भित्रै छुट्नुहुन्थ्यो।
त्यति भित्रै छुट्थ्यौँ हामी। अब कब्जा भएन हेर्नु, अब त्यहाँ तिनी जिल्ला प्रशासन तिनी सबै कब्जा भइहाले पहिले।
हो हो
अब आर्मीको चाहिँ कस्तो भइदियो भने चाहिँ हामीले कब्जा गर्ने सम्भावना बढी थियो, तर त्यो खेतमा पानी भएको कारणले गर्दा हतियार सबै जाम भयो हेर्नुहोस्।
ओहो
हाम्रो जो अत्याधुनिक हतियारहरू थिए हामीले बनाएका अनि पड्काउने त्यहाँ होइन कब्जा गर्ने हतियार, तिनी सबै हतियारहरू कब्जा जाम भइसकेपछि हतियारहरू हामीले पड्काउने जाम, ग्रेनेडै नपड्किने भइदियो हेर्नुहोस्।
हो, हतियारहरू पुरै जाम। ओहो,
त्यस्तो भइसकेपछि बाध्यताले चाहिँ अब त्यही पनि हामी त बिहान पढाउसम्म लडेका थियौँ, 3 बजेसम्म।
बिहानसम्म चाहिँ त्यहाँको लडाइँ के भयो अलिकति विस्तारमा भन्नुहोस् त सर। तपाईँहरूभित्र कसरी चाहिँ छिर्नुभयो त्यहाँ चाहिँ?
अब हाम्रो अर्कोबाट जस्तै जो 10 बजे गोली चल्यो, गोली चलेपछि हामी चाहिँ 11 बजे त्यहाँ पुग्यौँ अर्कोमा।
हो
बाहिरै गोली चल्यो, जस्तै ब्यारेक यहाँ तल छ भने धेरै अब 500-600 मिटर तल छ भने माथि नै गोली चलिहाल्यो।
हजुर।
गोली चलेपछि हामी त्यो अर्को खोज्दै खोज्दै गयौँ क्या आफ्नो अर्को कतातिर गयो त भने आफ्नो अर्को खोज्दै जाँदाखेरि यस्तो चाहिँ तल कर्णालीको यता तिर माथिबाट आउने अलिकति यस्तो यस्तो उकालो जस्तो छ, त्यहाँबाट ठ्याक्कै त्यहाँ जाने बित्तिकै फाँट छ, अनि त्यहाँबाट यस्तै खेता गरेर दौड्ने हो क्या, माथिबाट गोली हान्ने हो गोली, त्यहाँबाट दौड्ने हो, खेत खेतमै दौड्ने हो।
ए ए ओ हजुर। ए ए खेत खेतमै दौड्ने,
अनि काल्न त सिद्धिसक्यो तल होइन।
कभर भनेको त्यो कान्ला मात्रै हो, सिद्धिसक्यो है।
त्यहाँ अब जस्तै गहिरोमा खेता आली जो हुन्छ नि, गहिरोको खेता आली कति हुन्छ र, यति त टाउको लगाउने ठाउँ हुन्न होइन।
हो हो हजुर।
अनि त्यसले त्यहाँमा हानेको गोली फेरि त्यहाँ अड्डिने कुरा हुन्न, आइहाल्छ झ्याप्पै।
हो
त्यस्तो ठाउँमा चाहिँ जस हामीले सकुशल रूपमा चाहिँ त्यहाँभित्र गयौँ।
हजुर,
एकदम चाहिँ तपाईँ कुरै छैन त्यहाँ यस्तो अब आफ्नो युद्ध मेथड अनुसार जाने हो भने पानी छ हेर्नुहोस्, पुरा हिलो मात्रै छ, शरीरमा हिलो लागेको त लागेकै छ लाग्छ होइन।
पानी छ। हो हो, त्यहाँ त शरीर छुपाएर जानुपर्ने थियो होला, त्यो सम्भव भएन।
छुपाएर जानुपर्ने, आफ्नै चाहिँ क्रलिङ गरेर होइन प्राउन पोजिसनमा जानुपर्ने, त्यो सम्भावना छैन।
हो हो
कति बेला त त्यही गर्छौँ, कति बेला चाहिँ अब हिँड्छौँ होइन। अब हिँडी हिँडी यस्तै उभिएर ठाडी गाँठा लगाएर स्ट्यान्डिङ पोजिसनमै हामीले तार काट्यौँ। अनि त्यस्तो गरेर तार काटेर जति
ओहो, तार काट्ने पनि तपाईँहरूको एसएल टिमले नै काट्नु पर्थ्यो है सर?
अहिले काट्नु पर्थ्यो, आफूले नै काट्नु पर्थ्यो। यसलाई टिममै कैँचीहरू हुन्थ्यो, त्यो तार काट्ने फलामको कैँचीहरू ब्या गरेर गरेर कति हान्छ पुरै चाहिँ ट्याङ ट्याङ त्यहाँ हानेको छ हानेको छ, अब लाग्छ ठिक छ के गर्दा भन्ने खालको भइहाल्थ्यो क्या, त्यस्तो स्थिति हुन्थ्यो।
ए हजुर, त्यो तार काट्दै गर्दाखेरि फायरिङ त त्यो तारमा त हान्यो होला नि सर होइन? अनि
अब नजाउँ सुक्क छैन होइन, अब त्यहाँ नगइनु सुक्क छैन, फर्क्यौँ पनि सुक्क छैन।
हो छैन। हो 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 हो
अब फर्किने पनि उसले खेदेर हान्छ, अब जाने भने पनि हानिरहेको छ, अब उसले त हान्नु पऱ्यो आफूले पनि, त्यही भएर उसरी नै पेल्छ।
हो, अरू टिमले पनि उसरी नै पेलेको थियो होला होइन सर? हजुर।
जस्तै एक दुईवटा जस्तै मैले अगाडि भने एसाल्टलाई एम्बुसमा पारिदियो बिचमै, हो त्यस्तो कमजोर बन्यो।
ओ हो, त्यो अर्को अलिक कमजोर भयो होला।
अनि अर्को अर्को कमजोर बन्यो, जो जाने साथीहरू पुग्न सकेनन् त्यही हिलोको कारणले गर्दा होइन।
ए हिलो कारण है सर?
त्यसले गर्दा विशेष गरी असफल चाहिँ त्यही पानीले युद्धमा विभिन्न किसिमका कलाहरू प्रयोग गर्छन् भन्छन्, त्यहाँ चाहिँ आर्मीले कला प्रयोग गर्यो।
ए ओ हो, तपाईँहरू भित्र छिर्दा चाहिँ त्यो ब्यारेकको अवस्था के थियो सर? कति बजीतिर सर तपाईँहरू भित्र गएको चाहिँ?
हामी 2 बजीतिर त्यहाँ गएका थियौँ।
2 बजीतिर। के थियो सर अवस्था त्यति बेला
त्यति बेला त तपाईँको उ गरिसकेको थियो, उसले हेपिसकेको थियो खास भन्ने हो भने उसले चाहिँ
है? लगभग उसले चाहिँ युद्ध आफ्नो नियन्त्रणमा लगिसकेको थिए,
नियन्त्रणमा गइसक्यो। अब हामीलाई उनीहरूले हान्न सक्दैन, किनकि हाम्रो हतियारै पड्किन्न, अब उसँग हाम्रो हतियारै पुग्दैन हानेर होइन।
अनि
अनि नपड्किसकेपछि त यी कि सिद्धे होइन, यिनीहरू सखा भयो कि गोली सिद्धे भन्ने खालको भइगयो उसलाई होइन।
कि त मान्छे चाहिँ सके भन्ने छ।
सके मान्छे सके उसले त हानेको छ होइन, अनि मान्छे सके कि त चाहिँ यिनीहरूको गोली सके कि चाहिँ भागे भन्ने खालको भइहाल्यो।
ओहो हो,
उता चाहिँ पुरै लाइट लगाएको छ हेर्नुहोस्, पुरै चाहिँ यत्रो लाइट, पुरै यहाँबाट लगभग लगभग 2-3 किलोमिटर देखिने लाइट लगाएको छ, पुरै राउन्डिङ बनाएको लाइट होइन, पुरै माइकले फुकेको छ, हे माओवादी आतङ्ककारी भागे भन्छ होइन।
ए राउन्डिङ पुरै। ए ए है, त्यो लडाइँको बिचमा?
त्यस्तो गरी चाहिँ लडाइँको बिचमा होइन, अब बन्दुक गोली चल्न छोडिसकेपछि के पछाडि त्यस्तो भनेर चाहिँ हामी त फेरि बङ्करमै छ, उसकै बङ्कर कब्जा गरेर बसेका छौँ, आर्मीकै बङ्कर कब्जा गरेर बसेका छौँ।
ओहो, ए आर्मीकै बङ्कर?
अलिक यस्तो बाहिरी घेरा हुन्छ क्या उसको एउटा बङ्कर, त्यो घेरामा कब्जा टाँसेर बसेका छौँ।
हो, त्यही तासेर बस्नु भएको छ।
अब त्यो ठ्याक्कै लाइटले देखिरहेको छैन नि त,
तर त्यो बिचमा पनि तपाईँहरू चाहिँ लगभग हामी कमजोर बन्दैछौँ भन्ने अवस्था पनि भित्र छिर्ने आँट चाहिँ गर्नुभयो होइन?
अब जानै पर्ने थियो होइन, जानै पर्ने थियो गयौँ।
त्यो जानै पर्ने थियो नि त होइन?
अब गइसक्यो तपाईँको विशेष जाने बेला त झन् अलिक अब जेनतेन गइहेर्नुहोस्, सबभन्दा फुर्सद आउने बेला भयो क्या हामीलाई त।
हजुर, गइगयो। ए के बसेर अब त्यहाँ चाहिँ तपाईँहरू चाहिँ त्यही बसेर लड्नुभयो? लड्न चाहिँ रातभर चाहिँ लड्नुभयो।
लड्यो होइन।
हो
अब जब हामीले मात्रै यदि हामीले जो पड्किने बेला मात्रै हतियार पड्कायौँ होइन, अन्तबाट पनि पड्किँदाखेरि जब अन्तबाट पनि पड्किन्छ र हामीले पनि पड्काउन सक्यौँ।
हो हो,
यदि हामीले पड्काइदिएको भए हामीलाई धुट्टो बनाउँथ्यौँ होइन।
धुत्तो बनाउँथ्यो, सही भन्नुभयो।
त्यो स्थितिमा हामीलाई त छोड्दैन थियो।
अन्ततिर चाहिँ रोक्नुभयो।
अन्त चाहिँ गोली चल्न छोड्यो, हामी जस्तै भयो होला होइन, तर हाम्रो जेनतेन हतियार पड्किरहेको थियो, हामीले जोगाइरहेको थियौँ, तर हामीले पनि पड्काउन छोड्यौँ त्यहाँदेखि।
हो हो हो, नत्र भने सारा केन्द्रित हुन्थ्यो तपाईँमाथि।
केन्द्रित हुन्थ्यो। हामीलाई कस्तो भइदियो भनेपछि अब उही आर्मीले हान्छ नि गोली, त्यही बेला मात्रै सर्छौँ कि हामी पछाडि, अनि त्यही जति बेला त्यसले पड्काउँछ त्यति बेला मात्रै सर्छौँ हामी, नपड्काउनु सर्नु मिलेन क्या त्यही बेला होइन, कुनै हाल्नु मिलेन।
हो हो, ओहो हो ओहो
अब उसले जति बेला आफैले पड्काउँछ नि त्यसले, त्यही बेला मात्रै पछाडि सर्छौँ क्या हामी।
हो,
त्यस्तै गरी गरी लगभग तपाईँको 3 बजे 1 घन्टा लाग्यो हेर्नुहोस् त्यति जाबोलाई हामीले पार गर्ने, 50 मिटरभन्दा बढी थिएन।
कति नै थियो होला, बढीमा 50 मिटर थियो होला। भन्नाले उसले फायरिङ गर्छ जब त्यसपछि तपाईँ हल्का पछाडि सर्नुहुन्छ।
हल्का पछाडि सर्छौँ, अनि फायरिङ गर्छ अनि पछाडि सर्छौँ।
टिम त सिङ्गलै छ नि सर?
टिम त अब हामी 4-5 जना छौँ, अरू यताउता तितर बितर भइहाल्यो होइन, तर हाम्रो यो त चाहिँ केही भएन है फेरि, यो त घाइते समेत भएन त्यहाँ, सकुशल सबै सकुशल भयौँ त्यहाँनिर होइन।
हजुर, केही भएन होइन? हो, कमान्डर पनि सकुशल हुनुहुन्छ? हजुर,
त्यसो फर्किँदै त्यस्तै गर्दै फर्किसकेपछि तल चाहिँ 1 घन्टा जति लाग्यो।
1 घन्टा जति लाग्यो नि सर।
3 बजे सबै साथीहरू रिट्रिट भइसकेको छन् त्यति बेला होइन,
धन्न तपाईँको आर्मीले चाहिँ अझ तपाईँको उनीहरूको आर्को भन्दा अगाडि बढेनछन् है सर?
बढेन, बाहिर त आउँदै सकेन ऊ, बाहिर आउने उसलाई पनि डर छ होइन, आउनै सकेन।
हो नि त, उनीहरू डर छ नि, हो नि। हो
त्यसपछि यस्तो मैले काल्नु भन्दै अगाडि गएको, त्यहाँबाट सर्लक्क छिरिसकेपछि बल्ल हँस भन्ने खालको चाहिँ भयो होइन, बाँचियो भन्ने खालको, अब चाहिँ बाँचियो अब भनौँ न त्यही भयो होइन।
हो, बाँच्यो भन्ने भयो। हो
भइसक्यो त्यहाँबाट सबै तल झऱ्यो, उहीबाट फेरि फर्क्यौँ।
हजुर, उज्यालो भइसकेको थियो सर तपाईँहरू फर्किँदा भएको थिएन?
फर्किसकेपछि एयरपोर्टभन्दा मुनि अलि भएको थिएन, अलि जस झुसमुस झुसमुस भइसकेको थियो, 4 बज्न लागिसकेको थियो होइन, झुसमुस झुसमुस भइसकेको थियो।
ए हजुर हजुर,
अहिले चाहिँ दाङको राजेश नाम के अरे धनबहादुर मास्के हो, उनी चाहिँ सहायक कमान्डर थिए,
हो, धनबहादुर मास्के। हजुर, हो हो हो, त्यो लडाइँको हो।
त्यो लडाइँको सहायक कमान्डर थिए। हाम्रो उनीबाटलाई हामीले चाहिँ सबैले यसरी मरेर ल्याइरहेको थियौँ क्या, बचाएर कमान्डरलाई त बचाउनु पऱ्यो।
ए बचाएर कमान्डरलाई बचाउनु पर्यो।
त्यो एयरपोर्टभन्दा मुनि जब यो पुल तर्ने बेला छ कर्णालीको, त्यति बेला सट्टै यो वरिपरि वरेर ल्याएको छ, जस्ट यसरी हानिदियो कि एटिएममाथि पुरै फालिदियो हेर्नुहोस्, ग्रुपलाई नै फालिदियो।
हजुर, हो हो हो, त्यो कमान्डर ग्रुपलाई।
म तल्लो साइड थिएँ, ठ्याक्कै मलाई फालेर त्यो बगरमा गएँ तल होइन, अनि लगभग 10-12 जना थियौँ होला, तिनी सबै ततरबितर भइयो, बड्डो मात्रै उम्मिएको थियो ठिङ्ग पारेर होइन।
अह,
हामी त पुरै चाहिँ मुखबाट त्यो धमाकाले गर्दा चाहिँ फिज आइरहेको छ होइन, भित्रबाट अब मुटु फुट्यो कि कलेजो फुट्यो कि के हो के हो होइन, त्यस्तो स्थिति भयो। केही समयसम्म त होसै नआउने स्थिति, र मुखबाट रगत आइरहेको छ कसैको होइन।
कसैको रगत बगेको छ होला होइन? ओहो,
त्यस्तो भए चाहिँ फेरि सबै उठेर अलिकति होस निकालेर सबैले त्यसपछि फेरि चाहिँ कमान्डरले गरेपछि त हामीलाई
फेरि कमान्डरलाई सामान जानुभयो। ए अँ, पछि त होइन सबै ढलिसक्यो।
सबै ढलिसक्यो, ढलिसकेपछि उनलाई उठाउन उनी आयो सबैलाई हामीलाई होइन, उठाएर के छ कसो छ भन्दै अब जो भन्ने हुन्छ नि त्यति बेला कुरो, त्यही भन्दै उठ्दै गऱ्यौँ।
ए अँ, हो हो
उठिसकेपछि फेरि चाहिँ त्यो पुल तरेर वाट आइसकेपछि अलिकति आराम गऱ्यौँ त्यहाँ।
हो,
अब आराम गऱ्यौँ, आराम गर्ने भन्दा पनि अब चाहिँ पछाडिको फेरि अर्को टिम आयो, अलिकति माथि एयरपोर्टभन्दा माथि मात्रै झर आएको टिम, पुल तर्न त्यहाँ आउनु पर्यो, पुल तर्न त्यहाँ आउनु पर्छ, अन्त छैन, त्यही हो सबै त्यही हो बाटो होइन।
ए तपाईँहरूकै टिम। ए माथिको टिम पनि आउने बाटो त्यही रहेछ।
यताबाट आयो अनि त्यसपछि सबै त्यहाँ टिम भइसकेपछि यता फिर्ता भयौँ।
फर्किने बेला पनि यति पनि हानेको हानी छैन सर?
हानेको हानी छ नि, पिछाको पिछा गरेकै छ हाम्रो।
अब जितेको आर्मीले हानिहाल्छ नि होइन सर?
उतातिर एउटा टोली उतातिर जाने टोली थियो क्या, कालीकोटतिर जाने टोली थियो, त्यसलाई चाहिँ लास्टै पिछा गर्यो अनि हामीलाई चाहिँ गरेन, किनभने हामी अब त्यस्तो ठाउँमा जान सक्दैनौँ होला भन्ने मानेको।
ए हजुर, हो भन्ने सुनिन्छ। हो हो
फेरि यही चाखुरे काटेर आयौँ हामी होइन, चाखुरे काटेर आउँदाखेरि उसले चाहिँ
हो, घाइते अपाङ्ग भएकोहरू यो बाटो जान सक्दैनन् भन्ने लाग्यो होला।
सक्दैनन् भन्ने माने उसले होइन, उताबाट चाहिँ बढी उतैबाट के गर्यो कालीकोटतिर जाने मान्छेलाई।
हो,
र हामीलाई हेलिकप्टर त खेद्दै खेद्न चाहिँ खेद्ने के अब हेलिकप्टरसँग भागेर हुनेवाला केही हुन्न होइन, उसले खेदेर हामीलाई होइन, त्यस्तो केही छैन।
हो,
तब त नि हेलिकप्टर आयो अरूसम्म आयो, त्यसपछि हामी चाहिँ यस्तै उताकोलाई सपोर्ट होला भनेर अन्त हामीले हतियारलाई पड्काउँदै आयौँ हामी उता, अलिक सपोर्ट होला भनेर यताको हेलिकप्टर आएको बेला पड्काउँदै हिँड्यौँ हामी झन् होइन।
ए उताको टिमलाई अलिकति सपोर्ट होला भनेर। हो हजुर
आइसकेपछि त्यहाँबाट चाहिँ हामी अब विभिन्न कार्यक्रममा लाग्यो।
हजुर,
खास गरी अब त्यहाँ त मैले अगाडि भने जस्तै त्यहाँ कब्जा गर्ने, कब्जा गरिसकेपछि त्यहाँ क्षेत्र अनि अञ्चल स्तरीय सदरमुकाम पऱ्यो, अञ्चल स्तरीय सदरमुकाम कब्जा गर्ने, कब्जा गरेर एक दुईपल्ट हेलिकप्टर आउँछ, हेलिकप्टर बोलाउने, आर्मीको लुगा लाउने, त्यहाँ बस्ने त्यहाँको कोडान सेटहरू चाहिँ दुई चारजना आर्मी हुन्छन् त्यहाँ बसेका, तिनीहरूलाई समातेर सिकाउन लगाउने, ती चाहिँ तिनीहरूलाई बोल्न लगाउने होइन, प्रशिक्षण होइन बोल्न लगाउने, त्यसपछि बोल्ने, अनि हेलिकप्टर बोलाउने, हेलिकप्टर कब्जा गर्ने, कब्जा गरेर त्यही हेलिकप्टरबाट चाहिँ अन्य ठाउँहरूलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्ने होइन।
हो हो हजुर, त्यही बस्ने। कस्तो मिठो रहेछ होइन सर प्रशिक्षण चाहिँ? अँ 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 गर्ने।
त्यस्तो स्थिति चाहिँ हो हामीले भन्न खास प्लान त्यो पार्टीको मेन प्लान थियो त्यो।
हो, पछि फर्किने बेला कमान्डरहरूले के भन्नुहुन्थ्यो सर?
अब रुन्थ्यो उनीहरू के गर्ने होइन।
खास गरेर तपाईँहरूसँग चाहिँ राजेश दाई होइन,
राज पासाङ पासाङ
पासाङ दाई पनि हो नि? ए पासाङ दाई पनि तपाईँहरूकै बाटो आउनुभयो सर?
उयो बाटोसँगै आएको हामी। हजुर,
ए घाइतेहरू टन्नै हुनुभयो अरे सर त्यहाँ त?
घाइते भयो टन्नै, घाइते तपाईँको त त्यहाँ त शहीद पनि भयो, घाइते पनि, घाइते त गोलीले भन्दा नि झन् त्यो आफ्नै प्राविधिक मिसाइलले पनि घाइते भयो साथीहरू होइन।
शहीद पनि। ए प्राविधिक मिस्टेक नि सर?
त्यसले पनि घाइते भयो। आर्मीको त के नै थियो र होइन, त्यस्तो थिएन।
हो
खास गरी हाम्रो लडाइँमा विभिन्न किसिमका लडाइँ जति कति भयो नि आफ्नै कारणले हुन्थ्यो कि अभिज्ञताको कारणले गर्दा बढी चाहिँ क्षति हुन जान्थ्यो हाम्रो।
हो हो
जस्तै परिवर्तन अनि त्यसपछि लगेर चाहिँ सन्तोषहरू घाइते भयो होइन, त्यति बेलाको आन्तरिक दुर्घटनाबाट।
हो आन्तरिक दुर्घटना पर्नुभयो।
जस्तै अहिले माथि कामी गाउँ चौखाबाङको चाहिँ एकजना दाइ थियो त्यहाँको, के भन्नु नाम बिर्सेँ, भूमि होइन, भूमि पनि होइन, भूमि त अहिले कता बाहिर गएको छ। त्यहाँको अनुमोल भन्ने एउटा, त्यो अनुमोल भन्ने चाहिँ आफ्नै प्राइभेट, त्यो प्राविधिक थियो क्या, बमहरू बनाउने, ग्रेनेडहरू बनाउने, त्यसपछि तिनी हतियार पनि सानतिनो हतियार पनि बनाउँथ्यो।
ए ए ए हजुर हजुर
त्यो मान्छे त्यही प्राविधिक कारणले गर्दा नि त्यो प्राविधिकै हिसाबले चाहिँ दुर्घटना भयो होइन, आफ्नै हतियारले मार्यो।
हो हो
अब लगभग लगभग हाम्रो त तपाईँको त्यस्तो स्थिति बन्न जान्थ्यो क्या। अब हतियारसँगै हिँडिन्छ, हतियारसँगै उ गरिन्छ होइन, बम बारुदसँगै हिँडिन्छ, अब उसले चिन्दैन गोसाइहरू, त्यस्तो स्थिति बन्थ्यो यो।
हो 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 हजुर। सर तपाईँ चाहिँ रुकुम पश्चिमको, म यति बेलामा रुकुम पश्चिममा आएको बेलामा रुकुम पश्चिममै रहेको यो सतीपोलेको ब्यारेक, खाराको ब्यारेक असाध्यै धेरै चर्चामा हुने, पूर्व गए पनि पश्चिम गए पनि माओवादी भन्ने बित्तिकै झसङ्ग पारिहाल्ने यो ब्यारेक, खारा ब्यारेक सर, यो विषयमा म थोरै कुराकानी गरिहालेँ तपाईँसँग अनि सकौला सर। तपाईँ अन्तिम खारा ब्यारेकमा पनि हुनुहुन्थ्यो भने सर?
हजुर,
लास्टमा पनि, पहिलोमा पनि हुनुभयो, लास्टमा पनि हुनुभयो।
लास्टमा पहिला पनि थियो
लास्टमा चाहिँ तपाईँको अर्को चाहिँ कहाँबाट थियो सर?
हाम्रो अर्को, त्यो पहिलाको जो थियो त्यही अर्को बनाएको थियो हामीले, सजिलो हुन्छ लड्ने भनेर।
ए हजुर हजुर
पहिलाको आएको अर्को गयो भने लडाइँ गर्न सजिलो हुन्छ भनेर त्यही गएको। अब खास पहिलाको लडाइँमा जो थियो त्यो पछाडिको लडाइँ हुन सकेन क्या।
हो हजुर। पहिलेमा के थियो, पछि के हुन सकेन सर?
पहिलामा बरु कब्जा गर्ने स्थिति बनाएको थियो होइन, त्यस्तो स्थिति थियो।
हजुर। ए त्यस्तो हो सर?
पछाडिको स्थितिमा त्यो बन्न सकेन। त्यो पछाडिको स्थितिमा लगभग त्यहाँ लड्ने जनमुक्ति सेना भनौँ, आफै म आफै भनौँ होइन, त्यस्तो जाँगरिलो कोही पनि थिएन क्या।
हो।
त्यही भएर लडाइँ हारिदियो त्यो खास गरी भन्यो भने।
ए पहिलोमा त्यो खालको जोस जाँगर थियो सर?
जो थियो जोससँग लड्नुपर्छ, भिड्नुपर्छ, कब्जा गर्नुपर्छ यसलाई होइन।
ओ
अनि हाम्रो चाहिँ मेन आर्क कब्जा गरी बसिएको छ यो होइन, यो आर्कलाई हामीले कब्जा गऱ्यौँ भने पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि जान सकिन्छ भनेर हामी जो लडाइँ जो पहिलाको जो थियो त्यो स्थिति त्यो राम्रो थियो, हेर्नुहोस् स्पिड राम्रो थियो।
ओ ओ ओ हजुर ओ
पछाडिको जो थियो त्यो स्पिड अलिक थिएन।
हजुर
त्यो भएको कारणले त्यो अलिकति कमान्डरहरूको थोरै अलिकति चाहिँ मूल्याङ्कन क्षमता जो हुन्छ नि त्यो नभएकै हो त्यहाँ।
ओ हजुर।
हजुर
दोस्रोको विषयमा म धेरैसँग कुराकानी गरेको छु सर, अलिकति यो पहिलो खाराको विषयमा कुराकानी गरौँ न। तपाईँहरू चाहिँ लिस्ने गाम हुँदै आउनु भएन सर?
हो, लिस्ने काम हुँदै हामी चाहिँ यता भित्री आयो।
पहिले चाहिँ लिस्ने पर्यो।
हजुर, त्यसपछि हामी यता त ठुलो तयारी नै होइन हाम्रो। तपाईँको अब त्यहाँबाट आउने बित्तिकै सुरुमा हाम्रो के भइदियो भने त्यो त साग कब्जा गर्ने भन्ने थियो होइन।
हो हो।
साग कब्जा गर्ने भन्ने थियो, साग कब्जा गर्ने भन्ने कुरा आइसकेपछि त्यहाँ आफै उठ्यो हेर्नुहोस् आर्मी।
ए
आर्मी उठिसकेपछि त झ्याप्पै तयारी यता खारातिर गऱ्यो हेर्नुहोस्।
ए पहिले चाहिँ साग हान्ने भन्ने थियो होइन?
साग हान्ने भन्ने थियो, सागको चाहिँ ब्यारेक सर्वे भएको थियो त्यहाँ, अस्थायी ब्यारेक थियो, सर्वे भएको थियो, त्यहाँ कब्जा गर्ने भन्ने थियो।
त्यहाँ पनि अस्थायी ब्यारेक थियो भने सर?
सागको ब्यारेक उठिसकेपछि अब हाम्रो पालो अब त्यहाँनिर आयो, खारा आयो।
खारा हो, त्यहाँ कुनै योजना होइन भने चाहिँ?
कुनै योजना होइन त्यहाँ, कुनै चाहिँ सर्वे पनि गरे होइन, केही नगरेर चाहिँ एकै दिनको नक्सा पनि छैन, केही नगरेर झ्याप झ्याप्ती गएको त्यहाँ जसको तालमा।
नक्सा पनि छैन, के पनि छैन, जोसको तालमा।
त्यही हो खास।
ए तपाईँहरू चाहिँ कुन भागबाट पर्नु भएको थियो सर?
हामी यता तपाईँको अहिले जो रोड छ नि त्यो रोडबाट परेको थियौँ।
हो।
त्यो रोडबाट परेर हामी त लगभग लगभग माथिको त्यो टप छ त्यो बङ्करै कब्जा गरेका थियौँ हामीले त।
ए ए त्यो अग्लो चाहिँ छ नि, त्यहाँ पुग्नु भएको थियो सर?
अग्लो चाहिँ त्यो चाहिँ कब्जा गरेर त्यो मुनि हामी पुगिसकेका थियौँ। त्यो बङ्कर एक तला छ, एक तला तल छ, एक तला माथि छ त्यो होइन।
हो,
त्यहाँ पुगिसकेका थियौँ हामी। त्यहाँ पुगेर दुई तिनवटा हतियार बाहिर फालिसकेका थियौँ। तपाईँ भित्रबाट जस्तै अब यताबाट जो खारातिरबाट जाने जो साथीहरू थिए ढिलो गरिसकेपछि अर्को केन्द्रित गर्यो त्यसले हामीलाई होइन।
भित्रबाट? हो।
जब त्यो फायरिङ केन्द्रित गरिसकेपछि हामीलाई ग्रेनेड पलाइदिन्छ तलै लोटेर आउँछ, अरू केही ढुङ्गो पलाइदिन्छ तलै लोटेर आउँछ, त्यसपछि त हतियार पड्काउँछ हाम्रैतिर पड्काउँछ होइन।
ए
उतातिर अब हाम्रो भेको सेमाको टिम तपाईँको डिफेन्सिभ भयो, यताको टिम अफेन्सिभ भयो।
हो।
त्यो कारणले गर्दा चाहिँ लडाइँको सिक्वेन्स मिलेन।
ए
नमिलिसकेपछि हामी चाहिँ उताको नपुग्ने, हामी चाहिँ पुगेर रिट्रिट हुने स्थिति बन्यो क्या।
कति बजीतिर सर तपाईँहरू भित्र छिरेको चाहिँ?
10 बजे
10 बजी नै गइसक्नु भएको थियो?
नै हामी त मुहीँ पुगेरै फायर गरिदियौँ।
काँडे तार काटेर पनि?
हजुर, काँटेर काट्ने बेला फायर गरिदियौँ हामीले। त्यसो गरिन गएको थियो।
ए
पछाडिको हान्न चाहिँ सबै एकैसाथी फायर खोलेर सबै साथै जाने नै भएको थियो, तर अफेन्सिभ र डिफेन्सिभ मिलेन।
भएको थियो।
जस्तो यताको टोलीले चाहिँ डिफेन्सिभ गरेर चाहिँ त तपाईँको यो खाडल खन्दै होइन आफ्नो आर्कहरू बनाउँदै जाने भयो।
हो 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 हो
हामी चाहिँ त्यसरी लड्नुहुन्न अहिले होइन। यसरी लड्यो भने हामीसँग न आकाशमा उड्ने चाहिँ हेलिकप्टर छ, न प्लेनहरू छ, न केही छ होइन।
हो ओ ओ
के गर्दा हामी समस्याबाट उद्धार गर्ने चित्त हुनुपर्छ, त्यसो गरेर चाहिँ भन्नेतिर थियौँ भने उनीहरू त डिफेन्सिभै लड्ने हाम्रो रुकुम हो भनेर चाहिँ त्यस्तो स्थिति बनिसकेपछि लडाइँ आधार क्षेत्र भनेर त्यस्तो चाहिँ अवस्थामा हामी लड्यौँ।
ओ ए आधार क्षेत्र हो भनेर। तपाईँहरू चाहिँ बिहान फर्किनु पर्ने भयो।
म त घाइते भएँ त्यति बेला पहिलोमा चाहिँ घाइते भएर म चाहिँ त्यही बङ्करै यस्तो हतियार यसरी बसिरहेको थिएँ कुनामा, यस्तो कुनामा आर्मी बङ्करको छेउमा चाहिँ यसरी बसिरहेको थिएँ, यसरी हतियार यस्तै गरिराखेँ बसेर ठ्याक्कै यहाँ यतापट्टि लाग्यो गोली, यहाँ योभन्दा भित्र छिरो होइन।
ए घाइते हुनुभयो नि सर? कस्तो अवस्थामा सर तपाईँ चाहिँ? ए त्यो आर्मीकै बङ्करमा? ए गोली नै लाग्यो नि सर? ओहो,
त्यसपछि हात फर्तै गल्यो तल, हेर्नुहोस् ठ्याक्कै यसरी गल्यो भन्नाले तपाईँको यो कौलो भयो क्या हात होइन, यो कामै नगर्ने खालको भयो। अनि त्यो गलिसकेपछि पछि तपाईँको उभिराखेँ एकछिन होइन, के भयो त खासै गोली लाग्यो के हो त भने यस्तो त बनायो होइन, तर के हो त भने यस्तो हेर्दाखेरि यहाँ पुरै रगत आएछ, यहाँबाट रगत पुरै यहाँबाट छिरो त्यो डिरेसहरू रगत रगत पुरै चाहिँ त्यो जुत्तामा पानी परे जस्तो भइहाल्यो क्या, पुरा जुत्तामा पनि तपाईँको चाहिँ क्वाच क्वाच गर्ने क्या त्यस्तो स्थिति।
रगती रगती सर?
त्यस्तो स्थिति चाहिँ पानीमा परेको बेला हुन्छ त्यस्तो म त पानी कहाँबाट आयो भनिरहेको छु होइन, मासुमा लागेको कारणले गर्दा त्यो पुरै आइएछ।
त्यो मासुमा लागेको कारण के छ सर?
आयो एकजना रामेश्वर दाई भन्ने हुनुहुन्थ्यो, प्लाटुन कमान्डर उहाँको हुकामकै हुनुहुन्थ्यो, उहाँलाई घाइते भयो के अब ठ्याक्कै थाहा पाएन।
ए हजुर।
त्यसपछि उहाँको एकजना बागलुङको दाई हुनुहुन्थ्यो र उहाँलाई र मलाई चाहिँ साथी लाग्यो क्या, गोली साथी लागिसकेपछि हामी त्यहाँबाट हिँडेर आएनौँ कि लोटेर आयौँ।
ए भन्नाले तपाईँहरू त्यो बङ्करमा चाहिँ लाग्यो,
त्यहाँबाट हामी हिँडेर आयौँ, लोटेर आयौँ तल
त्यो गोली लाग्छ भनेर सर?
नै त्यहाँबाट ढाल्यो नि हामीलाई। जस्तै त्यहाँबाट हिँड्ने स्थिति बनेन, हामी चाहिँ कस्तो भइदियो भने चाहिँ मैले भने ब्लड धेरै गइसकेपछि मान्छे अलिकति त्यति बेला कस्तो हुँदो रहेछ भने कमजोर भइहाल्दो रहेछ।
ए कमजोर भइहाल्दो रहेछ नि।
त्यहाँबाट दुईजना सँगै घाइते भयो, तल आयौँ, आएपछि त्यो एकजना दाइले त उसले फाल्यो क्या, झन् तल आइसक्यो झन् 81 फाल्यो, त्यसले चाहिँ धमाका दिएर तल फालिदियो झन् रुखमा, उसको पुरै मुखबाट गाजा आउने, त्यसबाट ब्लड आउने, मर्छ कि जस्तो लागेको थियो मलाई।
दुईजना घाइते हुनुभयो त्यहाँनिर। ओहो,
हुन त पछि केही भएन, तल एचक्यूमा आइसकेपछि म पनि पल्टिँदै आएँ तल बाटोसम्म त, रोडसम्म त पल्टिँदै आइयो, हिँड्ने खुट्टै लागेनन् क्या, भनेर लागेन भने त्यो के भयो त्यति बेला भयो त्यो स्थिति बन्यो होइन।
तपाईँ पनि पल्टिँदै पल्टिँदै आउनुभयो नि सर? कमजोर।
त्यो मान्छे कमजोर पनि भयो होला अथवा चाहिँ ब्लड बढी आएर पनि भयो होला। हामी उभिया उभै गोल लाग्यो, गोल लागेपछि उभिया थियो, उभिया उभै ढल्यो क्या, त्यस्तो स्थिति बन्यो।
ओहो,
भनेपछि तल आयो, आइसकेपछि एकछिनमा अलिअलि सलान सलान चढाइदियो होइन, ड्रेसिङ सेसिङ गरिदियो। त्यहाँबाट फेरि कस्तो भयो भने लड्न जाने के गर्ने भन्ने कुरा सब सल्लाह भयो त्यहाँ होइन, मिटिङ बस्यो, मिटिङ बसेपछि अब अभिवादन कमान्डर थियो त्यो हाम्रो रुकुम पूर्वी रुकुमको अहिले चाहिँ माथि मैगढको, मैगढ भन्दा पनि तल गाउँ छ त्यहाँको, उसले चाहिँ जाऊ तिमीहरू गइहाल जाऊ भनेर चाहिँ हामीलाई त्यहाँबाट यता डल्सिङतिर पठाइदियो।
ए हो, रुकुमको अभिवादन। हजुर हजुर सर। तपाईँले हतियार चाहिँ छोड्नु भएन नि सर?
हतियार छोडेनौँ हजुर।
घाइते भए पनि है?
अब पुरै बेरिया हुन्छ त्यो, मनसाय भयो भने छोड्ने हुन्न किनभने
ओ तपाईँ घाइते हुने बेलासम्म तपाईँको टिम पनि त्यही वरिपरि छ सर?
वरिपरि हामी सँगै थियौँ, सबै कोट भाषा प्रयोग गरेको थियौँ, घाइते भयो भनेर त्यस्तो स्थिति बन्यो।
तपाईँहरू कोड भाषा प्रयोग गर्नुभयो म घाइते भएँ भनेर? हजुर
हाम्रो साथीहरू अब लगभग हामी आउने बेला पनि अब त्यति बेला अब लडाइँ हुन्न भन्ने खालको भइसकेको थियो, लगभग 2-3 बजिसकेको थियो अनि त्यस्तो थियो।
हजुर।
अब
उज्यालो उठेर तपाईँहरू चाहिँ लगभग रोल्पा पसिसक्नु भएको थियो सर?
पसेको थिएनौँ हामी त झुलेटीतिर थियौँ, हजुर झुलेटीतिर थियौँ, भइरहेको थियो, बिहानसम्म भयो।
ए झुनातिर हुनुहुन्थ्यो? त्यहाँ भिरन्द भइरहेको थियो होला बिहानसम्म भएको होइन?
अब त्यसपछि त्यहाँबाट फिर्ता भयो हेर्नुहोस्
हजुर। तपाईँ घाइते भएको चाहिँ रुकुम खाएर र ए अछाम पनि हो सर?
अछाम, अछाम पनि।
अछाम चाहिँ कस्तो अवस्थामा सर, थोरै सुनाउनुहोस् त। तपाईँ घाइते भएको अवस्था चाहिँ कस्तो सर?
अछाममा चाहिँ अब अरू सामान्य यस्तै भइहाल्यो होइन, लडाइँको त सबै एउटै प्रक्रिया एउटै हो।
हो ओ
खास त्यहाँ कस्तो थियो भने चाहिँ हामी अब यो के भन्छ नि यो सिडिओ डिएसपी कार्यालयमा हामी परेका थियौँ, आर्मी ब्यारेकमा अरू साथीहरू परेका थिए, प्रशासन, अनि त्यो आर्मी ब्यारेक हामी प्रशासनमा परेका थियौँ।
ए प्रशासनमा? हजुर।
प्रशासनमा के रहेछ भने हामीले त्यसलाई कस्तो गऱ्यौँ भने उसले हेपेको छ त हामीले पुलिस मात्रै त होला भनेर हेप्यौँ। हेर्नुहोस् पुलिस मात्रै होला भने यता युनिफाइड कमान्ड बस्दो रहेछ है, पुरै सशस्त्र आर्मी र ऊ बस्दो रहेछ।
ए
फेरि त्यहाँ जाने बेला हामीले राइफल मात्रै लगेर गयौँ होइन, त्यत्रो त्यही बिजनेस आएको थियो होइन, राइफल मात्रै लगेर गयौँ।
ए हतियार पनि त्यही खालको बिजनेस भएको थियो होला नि त।
अब त्यो राइफलमा पनि एउटा एसएलआर हाम्रो अर्कोबाट टोटल यतापट्टिको पुरै अर्कोबाट र एउटा एलएमजी मात्रै लग्यो।
हजुर हजुर। ए हजुर।
अभिवादनले एलएमजी हान्ने, हामी अगाडि बढ्ने,
ए अभिवादन जीवन त्यो क्षेत्रमा हुनुहुन्थ्यो?
त्यो थियो हाम्रै कमान्डर हुन्थ्यो नि पहिलादेखि होइन।
ए ए हजुर। अँ
जस्तो हामी गयौँ, जाँदै गर्दाखेरि अब लगभग लगभग तपाईँको लास्ट 2-3 बजिसकेको थियो कि त्यहाँ पनि 2-3 बजिसकेको थियो।
हजुर हजुर हजुर।
यस्तो जो बाउन्डिङ हुन्छ नि, जो पर्खाल हुन्छ, त्यो पर्खालमा गएर एकछिन हेऱ्यौँ, मान्छे पर देखिरहेको थियो, यत्रो ढुङ्गो लगाएँ कि मैले, उसलाई ढुङ्गो लगाएको थिएँ, यसलाई टाउकालाई लुगाउनु पऱ्यो भनेर।
हो हो। ए ढुङ्गो? ए
जस्तै त्यहाँ लुगाएर यसो तेर्सोतिर हेरेर हान्ने मिल्ने खालको थियो गोलीलाई छेक्नलाई।
गोलीलाई छेक्नलाई?
ठ्याक्कै त्यो ढुङ्गो पाखाले के यस्तो गर्न पाएको थियो, त्यही ढुङ्गामा हानिदियो रहेछ उसले गोली, त्यही ढुङ्गामा हानिदियो, त्यही ढुङ्गा यहाँ लाग्यो मेरो पुरै चाहिँ।
ए
त्यो गोल लाग्यो भन्दा झन् त लगभग दुईवटा खेतभन्दा तल फालिदियो कि त्यसले, ढुङ्गामा लाग्यो क्या, फोर्स बढी भयो त्यो ढुङ्गा र त्यो गोली फुटेको छिर्का यहाँ लाग्यो हेर्नुहोस् टाउकोमा।
ओहो। ए खासमा लागेको चाहिँ ढुङ्गा हो, तर गोलीको फोर्स बढी भयो नि त। अह
पुरो त्यहाँ पनि तपाईँको यहाँ उहाँ भने जस्तै खारामा भनेको छ त्यस्तै ऊ भयो, त्यस्तो भयो।
ए हजुर,
त्यसपछि लगेर चाहिँ कब्जा भइसकेको थियो त्यति बेलासम्म नपाउँदै।
तपाईँहरू चाहिँ भित्र छिर्न नपाउँदै तपाईँ वालबाट हेर्दै गर्दाखेरि।
वालबाट हेर्दै गर्दाखेरि ठ्याक्कै यत्रो ढुङ्गा लगेर बाखालेको, त्यो ढुङ्गाले चाहिँ कस्तो त्यो ढुङ्गामा हानिदियो मैले फेरि
ओहो, कस्तो टार्गेट पनि ठाउँमै गएको होइन सर?
पुरै हानिदियो क्या। त्यो उज्यालो भइसकेको थियो त्यति बेला, लगभग बिहान कुरा उज्यालो भइसकेको थियो।
उज्यालो, ए बिहान कुरो होइन?
अनि त्यति बेला त्यो कस्तो अब हाम्रो पनि अब त्यो तालिम सालिम भनेर आफ्नो मनसाय त्यो लडाइँमा के हुनुहुन्छ भनेपछि त्यो जोगिन्थ्यो क्या भागिन्थ्यो भने जस्तै भन्छ नि।
हो हो
त्यस्तै आफ्नो जोगाउनलाई अर्को चाहिँ त्यो सेप चाहिँ बनाउनु पर्ने क्या।
हो,
त्यो यत्रो ढुङ्गो होइन नत्र त नलगाइ नि हुन्थ्यो नि होइन, अब
तपाईँ पनि बाटो बनेको होइन। तर त्यो ढुङ्गा नभइदिए फेरि गोली नै आउँथ्यो नि सर।
सिधै हानिदिन्थ्यो टाउकोमा होइन। त्यत्रो ढुङ्गो लगाएर त्यो पर्खालमा बाखालेँ, पर्खालबाट अब राइफल थियो होइन, त्यो राइफलले ट्वाङ ट्वाङ परेर 2-3 फायर हानेको थियो, दियोले दनक माथिबाट होइन।
हो तपाईँले यस्तो हेर्दै हान्ने गर्नुभएको थियो होला,
यस्तै गर्दै फेरि माथि जाँदा यस्तै त्यो मान्छेलाई हान्न आएर यताबाट हानिदियो क्या अर्काले नै, उसले हानिराखेको थियो बाहिरतिर हानिराखेको थियो, उखु पनि राइफलै रहेछ, मेरो पनि थिरी न थिरी गरे।
भित्र मान्छे हिँडिरहेको थियो हो। ए अँ
त्यसपछि हानिराखेको यताबाट 2-3 फायर हानेको थियो, हानिदियो त्यो ढुङ्गामा कि पुरै त्यो ढुङ्गै यहाँबाट आयो क्या, पुरै अहिले पनि यहाँ छ। यहाँ त्यो पुरै तल 2 बिल्डिङ खाइदिएँ मैले तल।
त्यसपछि तपाईँ त पछाडिनु भएको।
फेरि कस्तो थियो भने त्यो यतापट्टि पर्खाल थिएन क्या, त्यो पर्खालमा पनि यस्तो सिँढी, तिनी सिँढीमा टेक्ने, सिँढीमा टेक्यो अलिअलि अखतर टेकेर माथि आइन त्यो ढुङ्गो हालेको थिएँ क्या।
हजुर। ओहो
मस्तै माथि त लगभग लगभग 3-4 मिटर नै थियो क्या।
ओहो, रातभरि लडेर बिहान पकाएको घाइते पनि बन्यो,
बिहान पख घाइते भयो होइन, रातभरि लडेर बिहान पख घाइते भयो, केही भएन।
रातभरि केही भएन। हो
अनि बिहानबाट घाइते पुरा गाउँ एक मान्छे जति त गाउँ थियो त त्यहाँ त, एक मान्छे जति गाउँ थियो।
ओहो
फागुन 4 गते कति गते हो त्यहाँ भएको।
हो हो
ठ्याक्कै तल उ त त्यो एचपी क्या त्यो पनि थाहा नहुने हामीलाई त।
हो,
त्यहाँमा अब पछि सिकायो, त्यहाँ गयौँ, गइसकेपछि बेन्डिङ सेन्डिङ गर्दै यताउता गऱ्यो, त्यहाँबाट चाहिँ सबै कब्जा भइसकेपछि त्यहाँबाट 9 बजे आयौँ हामी बिहान।
9 बजे है।
हजुर
पछि त त्यो सिडिओ कार्यालय डिएसपी कार्यालय पूर्ण रूपमा कब्जा भयो नि सर, ब्यारेक नै सिज भयो नि त।
पूर्णै रूपमा ध्वस्तै भयो। हजुर सिज भयो, सबै सिज भयो त्यहाँ।
फर्किँदाखेरि समस्या त भएन नि सर?
त्यस्तो खासै समस्या भएन त्यति बेला। खासै हेलिकप्टर पनि थिएन नेपालमा, त्यो लडाकुहरू प्रयोग भएको थिएन।
थिएन। हो, प्रयोग भएको थिएन, खास गरी म्याग्दी पछि होइन सर हेली चाहिँ प्रयोग भएको।
म्याग्दीमा हो सबभन्दा भएको थियो म्याग्दीपछि
तपाईँहरू चाहिँ सकुशल नै आउनुभयो।
जस्तो लाग्यो।
हजुर,
त्यति बेला कस्तो हुन्थ्यो भने चाहिँ हाम्रो अब त्यो कति घाइते भयो कति मऱ्यो भन्ने कुरा हामीलाई हुन्न थियो क्या, थाहा खास कुरो होइन।
हो हो
त्यो अब बिस्तारै बिस्तारै अब क्यालकुलेसन गरेर 2 दिन पछाडि थाहा हुन्थ्यो।
हो हो
अनि कति के भयो भन्ने कुरो खासै हामीलाई त्यो जानकारी हुन्न थियो।
हजुर।
त्यो
अलिकति रोचक चाहिँ तपाईँहरू त्यो रोल्पाको जेलबाङमा चाहिँ आर्मीको चाहिँ चामलहरू लिएर खाएको भन्ने चाहिँ त्यो घटना चाहिँ कस्तो थियो सर?
चामलहरू हामी अर्घाखाँचीबाट आउँदै थियौँ, अर्घाखाँची हानेर आउँदै थियौँ, अर्घाखाँची हानेर तपाईँको त सफल आक्रमण एकदमै।
अर्घाखाँची हानेर, त्यो पनि सफल आक्रमण हो नि होइन?
त्यहाँ त तपाईँको चाहिँ 75 जना आर्मीलाई हामीले भाडा दिएर पठाएका थियौँ होइन।
ओ, गिरफ्तारी गरेर पनि, युद्धबन्दी बनाएर पनि ल्याएर छाड्नु भएको थियो होइन?
उता गिरफ्तारी गरेर पनि बन्दी बनाएर माथि हङ्सपुरमा आएर चाहिँ छाडेका थियौँ।
हो
अब त्यस्तै गर्दै हङ्सपुरमा लडाइँ पनि भयो होइन, हेलिकप्टर हान्यो, त्यहाँ 4-5 जना घाइते साथीहरू भए मरे पनि होइन, अनि शहीद हुनुभयो।
हो हो।
त्यसपछि त्यो हिँड्दै हिँड्दै गर्दाखेरि हामी ठ्याक्कै जेलबाङ आयो। जेलबाङबाट अब त्यहाँ पनि हामीलाई रोक्नु खोजेको थियो, उसले बल गर्नु खोज्यो, बल गर्नु खोजेको थियो।
ए, बल गर्नु खोज्यो खासमा।
आर्मी तल हामी जेलबाङभन्दा अलि माथि त्यो स्कुल छ नि तल, जेलबाङै भन्छ क्या त्यसलाई, मावि स्कुल छ त्यो।
हो, मावि स्कुल छ नि।
त्यति बेला सानै थियो क्या, मावि थिएन, प्रावि थियो होला त्यति बेला, सानै थियो स्कुल।
हो होला सायद प्रावि थियो होला। हजुर हजुर।
ट्याक्क भरेर हेलिकप्टर ल्याएर त्यो बाखाले हामी बसेका थियौँ होइन, ग्राउन्डमै बाखाले हाम्रो त्यहीँ छौँ त।
ए, त्यो ग्राउन्डमै बसाल्थ्यो होइन सर? तपाईँहरू पनि त्यही हुनुहुन्छ?
ती जस्तै यस्तो हेलिकप्टरको माथि जति छौँ लगभग बडीमा त्यही 150 मिटर जति टाढो थियौँ हामी होइन।
तपाईँहरूको फर्मेसन नै त्यही छ?
फर्मेसन नै त्यही छ हाम्रो, पुरै चाहिँ खाना खाएर घाइतेहरूलाई चाहिँ बसालेर होइन, खास घाइतेहरूलाई उपचार गरिरहेको थियौँ क्या हामी त्यहाँ।
ए हजुर हजुर, ए हजुर,
अब त्यही घाइतेहरूलाई चाहिँ कब्जा गर्न आयो उसले त्यहीँ थियो, फेरि त्यो आर्मी पनि त्यहीँ थियो।
हो।
तर हामीले हेलिकप्टर बस्ने बित्तिकै माथिबाट लगाइदियौँ पुरै चाहिँ अत्याधुनिक हतियारहरू पुरै बस्ने बित्तिकै त्यो कति 15-20 बोरा चामल फालिरहेको थियो, त्यो यता यता भन्नु आर्मीले खाने चामल होइन।
ए, हेलिकप्टर बस्ने बित्तिकै? ए
पछि चाहिँ पुरै पाल्यो त्यो चामलले हामीलाई,
ए, आर्मी चाहिँ त्यो हेलीमा फर्किनु भयो?
फर्किएन उतै भाइको उता।
ए, उतातिर जानुभयो।
त्यो हेली चाहिँ चामल ल्याएर आएको चाहिँ खास पहिले आएको रहेछ आर्मी, भिडेन त भएको थिएन।
आर्मी चाहिँ छ नि त त्यहाँ पहिले नै अलरेडी छ, तर त्यहाँ भिडन्त भएको थिएन। अँ
हाम्रो हामीले के सोच्यौँ भने चाहिँ आर्मी त आएको छ, यहाँ पुगेको छैन जस्तो लाग्थ्यो होइन।
अँ
तर त्यहाँ पुगेर पनि अब हामी पनि त्यहाँ पुग्यौँ, तर आर्मीलाई पनि यहाँ छ भन्ने लागेन, तर यतै कतै छन् भन्ने त लाग्यो कि होइन, तर यहीँ छन् भन्ने त्यसलाई लागेन।
अँ अँ थाहा छ, थाहा हो। तपाईँहरूलाई पनि थाहा छैन, उनीहरूलाई पनि थाहा छैन।
अब हामीले पनि थाहा छैन त्यहाँ बसिरहेको छ भने, नजिक आयो भने बसिरहेको छ त्यो पनि होइन।
बल्ल एक्सपोज भयो।
अब त्यो एक बल्ल हेलिकप्टर आयो नि बल्ल एक्सपोज भयो क्या, नत्र त हामीलाई चाहिँ त्यो कहाँबाट त्यो अब त्यति भए आर्मी भएला हामी त्यति घाइते बाख्ने कुरा त थिएन होइन।
अनि
अनि त्यस्तो हाँसो क्या। पछि चाहिँ हामी चामल सामल केही नभएको त्यो ढिँडो पारी खान्थ्यौँ क्या हामीले, त्यो मकै पनि आफैले पिसेर त्यहाँको होइन, त्यो चाकी पिसेर आफैले चाहिँ खान्थ्यौँ।
हो हो
हन्ड कहाँबाट एकबाट झै आयो हेर्नुहोस्, आएर अनि तिनी पुरा चाहिँ सबै साथीहरूले
तपाईँहरू लाग्यो होला सेना उतार्यो भनेर।
सेना उताऱ्यो भने हामीले गोली हान्यौँ हेर्नुहोस्, त्यो त चामल उतार न त हामीले दिएल्यौँ हान्न लाग्यौँ होइन।
त्यसो हान्यो हेलिकप्टर भागिहाल्यो। पछि त्यहाँ जान्छ त चामल फालेर चाहिँ पुरै सानो सानो बोरा 25, 15-20 किलोको बोरा थियो कि जस्तो लागेको थियो होइन।
चामल है, ए सानो सानो बोराहरू,
हामीले कानमा हाल्दै हिँड्दै टुकुर्दै गर्ने क्या फेरि गाउँतिर।
ए गाउँतिर त्यही पकाएर खानु होला पछि।
त्यही पकाएर खायौँ पछि, त्यही पकाएर खायौँ।
ए
त्यसपछि हामीले त्यही इन्टेलिजेन्स गुप्तचरहरू धेरै प्रयोग गरेका हुन्थ्यौँ हामीले होइन।
हो हो हो
अनि बाहिर बाहिर अनि त्यहाँको गाउँका मान्छेहरूलाई अब त्यो त फोन नहुने, त्यो हिँडेर मात्रै गर्ने हो अनि त्यस्तो गरे हुन्थ्यो।
हो गर्ने हो
जस त्यति बेला राम्रै चामल खाइयो हेर्नुहोस्, ढिँडो खायो मान्छे, रोटी खायो मान्छे, चामल राम्रो खायो।
हो हो
चामल खायो भने त्यो तिनी गाउँको चामल होइन, त्यो बोलाइको तलतिर ल्यायो भने त्यो धुलो परेको चामल खाने बाना परेको मान्छे, त्यो आर्मीको चामल कहिले खाइयो होइन, त्यही दिनै खाइयो राम्रोसित, पुरा अगाडि पेट गरी खाइयो होइन।
हो हो हजुर हो। त्यति बेलामा सर जनताहरूले पनि अथाह सहयोग गर्ने है तपाईँहरूलाई?
एकदम हजुर। जस्तै अब यो दुईवटा चिज छ क्या त्यहाँनिर जनताले बुझ्ने कुराहरूमा, जस्तै कार्यकर्तालाई माया मान्ने कि जनमुक्ति सेनालाई माया मान्ने भन्ने थियो कि।
हो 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 हो
अब खास गरी कार्यकर्ता अब दिनकै गएको भयो त्यहाँ जनताको ठाउँमा होइन, अब दिनकै यस्तो यस्तो हाम्रो पार्टी यस्तो हाम्रो पार्टी उस्तो भनिराखेको स्थिति, अब उसलाई अहिले खासै राम्रो नमान्ने भयो।
हो कहिले काहीँ आउने, ड्रेस बद्दा आउने।
जनमुक्ति सेना त कालसँग लड्या छ, कहिलेकाहीँ आउने ड्रेस बदला आउने, कसैलाई राम्रो नभन्ने नराम्रो नभन्ने होइन, अनि कसैको सहयोग गरिदिने, तपाईँको श्रमदान गर्ने।
हो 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 श्रमदानमा जोतिने।
युद्ध विराममा सधैँ जनताको घरमा हुन्थ्यौँ हामी, सधैँ जनताको यसो मल बोक्ने, गहुँ काट्ने होइन, कसैको घर हाल्ने अनि हलो जोत्ने काम गर्थ्यौँ हामीले होइन।
हो हो हलो जोत्ने। हो हो
अनि तपाईँको म लगभग 2 वर्ष कपिलवस्तुमा बसेँ, त्यहाँ तपाईँको धान रोपेँ हेर्नुहोस्, पुरै धान रोप्ने, त्यसको जनतासँग, त्यसको लगेर घाँस काट्ने
हजुर सर। ए जनतासँगै, खास गरेर तपाईँको युद्धको तयारी नभएको बेलामा है, युद्ध विरामतिर।
नभएको बेला युद्ध विरामको टाइममै हो त्यस्तो गरेको हामीले होइन, युद्धकै बेला जनतासँगै बस्ने।
हजुर ए हजुर जनतासँगै है सर। तर जनताहरू तल्लो तराईको क्षेत्रमा अलि तर्सिनुहुन्थ्यो कि है सर?
सुरु सुरुमा अब हामी सुरुमै कपिलवस्तु गएको हामी होइन, अब त्यहाँको सङ्गठनभन्दा पनि हामीले नै निर्माण गऱ्यौँ क्या त्यहाँ सङ्गठन, कार्य सही क्षेत्र एकदमै सही क्षेत्र पऱ्यो।
ए हजुर ए हजुर सोही क्षेत्र होइन सर?
अब त्यहाँबाट नै बाउडरमा जाने पछि प्रचण्डलाई नै हामीले त्यहाँबाट नै हामीले झिकाएको प्रचण्डलाई, त्यही बाटो हामीले बाटो क्लियर गऱ्यौँ हामीले, बाटो क्लियर गरेपछि प्रचण्ड बाबुरामहरू अनि
ए तपाईँहरूले त्यो बेलामै प्रचण्डलाई देख्नु भएको थियो सर?
त्यही बेला सुरुमा देखेको त्यति बेला 61 सालमा।
देख्नु भएको थियो। कस्तो अवस्थामा सर तपाईँले पहिलोचोटि प्रचण्ड देखेको चाहिँ कस्तो सर? कस्तो अवस्थामा देख्नु भएको सर प्रचण्डजीलाई?
त्यति बेला हामी अब नेताहरू ल्याउन जाने भन्ने कुरा त पहिले भएको थियो होइन, को नेता भन्ने थाहा थिएन।
हो तर को नेता भन्ने थाहा थिएन।
त्यो विवेक भन्ने एउटा सल्यानका छन् commander थियो, Division commander, तिनकै कमान्डमा सागर, म र अति 40-45 जना मान्छे हामी गयौँ यहाँबाट।
Salyan commander, division commander. हजुर ए हतियारसित सर?
यहाँबाट भन्दा नि हामी कपिलवस्तु नै थियौँ, हतियारसितै गयौँ सेनाहरू गयौँ।
हजुर हतियारसित है, सेनाहरू पुरै।
गइसकेपछि तल रम्माद काटेर उतापट्टि के भन्छ त्यहाँबाट पुरै बाउडरमा त्यहाँ गइसकेपछि यहाँ पर्जल पनि थियो, हजुरले चिन्नुहुन्छ क्या र, यहाँ पर्जल ठकुरी पनि थियो, तिनीहरूको कार्यक्षेत्र त्यहीँ थियो त्यति बेला।
ओ ठकुरी? ए सायद त्यहाँको इन्चार्ज।
नेता उनी हाम्रा नेता इन्चार्ज, जिल्ला इन्चार्ज तिनी थिए।
अँ
त्यहाँ हामीले चाहिँ सुरुमा प्रचण्ड आउँदाखेरि अब हामी त्यहाँ जाँदाखेरि पनि यिनी प्रचण्ड हुन् भन्ने कुरा त थाहा थिएन है।
हजुर हो।
हामी तिनीलाई भेटायौँ, भेटाइसकेपछि राम्रोसँग त ल्याइयो। हाम्रो माथि बाटोमा आउँदै गर्दाखेरि बल्ल चाहिँ प्रचण्ड भनेका यिनी हुन् भन्ने खालको परिस्थिति भइसकेपछि
ए सुरुमा तपाईँले देख्दाखेरि प्रचण्ड कस्तो हुनुहुन्थ्यो सर, ठ्याक्कै सम्झिनुहोस् त।
यही नै हो तपाईँको, यस्तै सेम यही हो।
यस्तै हो,
अहिले बुढो भएर यस्तै मात्रै भयो होइन, नत्र भने चाहिँ यही हो सेम। मलाई त्यो पातलो पनि थिएन, मोटो पनि नभएको, यस्तै यस्तै स्थितिमा। अनि बोर्डरमा भेटेपछि हामीले चाहिँ उहाँहरूको 7 जनाको टोली थियो।
बोर्डरमा भेट्नुभयो। कतिजना आउनुभएको थियो उहाँहरू चाहिँ? ए
ऊ प्रचण्ड, बाबुराम, त्यसपछि बाबुरामको स्वास्नी इस्लामी, त्यसपछि यो पोस्टबार बोगटी दिवाकर, त्यसपछि तपाईँको अर्को 4-5 जना थिए, अरू 2-3 जना अरू थिए, 7 जनाको टोली थियो।
हजुर ए दिवाकर। तपाईँहरूको टिमले चाहिँ त्यो बोर्डरमा भेटेर सुरक्षा दिएर ल्यायो
भेटेर चाहिँ त्यसपछि दिएर हामीले चाहिँ यहीँ उहाँ पुर्यायौँ हामीले तपाईँको यो पाछाबाङ, रोल्पाको पाछाबाङ
रोल्पाको पाँचबाङ। त्यो बिचको यात्राको कुरा गरौँ न सर। त्यति बेलामा तपाईँहरूले प्रचण्ड चाहिँ सुरुमा चिन्नु भएन, अलि पछि चिन्नुभयो।
हो। लगभग उही दिनै उही त्यहीँ बाउडरमा आइसकेपछि माथि एउटा सेल्टरमा चिनिहाल्यौँ हामीले, उनले सुप्रिम हुनुहुन्छ भनेर हामीले उहाँले नै बसालेर हामीलाई चाहिँ म यस्तो यस्तो हुँ, तपाईँहरू यसो लडिराख्नु भएको छ अनि म आउँदैछु, अब चिन्ता नमान्नु होला खालको त्यस्तै स्थिति।
ए उहाँ चाहिँ सुप्रिमो हुनुहुन्छ भनेर। ए ए यो एकसट्ठीतिर होइन सर?
एकसट्ठीतिर अब लडाइँ सँगै लड्नुपर्छ छिर्दाखेरि, अब सँगै लडौँला भन्ने खालको चाहिँ कुरा भयो।
इन्डियाबाट भित्र छिर्दाखेरि अब सँगै लडौँला भन्ने हुन्थ्यो, त्यो बेला त अर्कै जोस आयो होला होइन सर?
ए पुरै छैन, म मात्रै हुँ क्या यहाँको भनेर लाग्ने
अहिलेसम्म नदेखेको हो कहिले पनि होइन।
अनि नदेखेको सुरुमा
त्यति बेलामा त प्रचण्डको फोटो मात्रै हेर्दा पनि मान्छेहरू लड्न तयार हुन्थ्यो नि सर।
लड्न तयार हुन्थ्यो होइन, हामीले झन् प्रत्यक्ष देखाएको थियौँ होइन।
हो देख्नुभयो। हजुर
अनि त्यही भएर चाहिँ त्यहाँ हामी पहिला सुरुमा रिसिभ गऱ्यौँ, त्यहाँबाट बिच बाटोमा अब त्यस्तै गर्दै होइन अब आइयो।
हजुर। कतिको सङ्ख्यामा सर तपाईँहरूको जनमुक्ति सेना चाहिँ?
हेर्नु हामी त्यति बेला त त्यो हिँड्ने बेला त मस्तै अब सुरक्षाको ग्यारेन्टीलाई पनि त्यति धेरै हुनु भएन होइन।
ओ ठिक्कको फर्मेसन, तर त्यो मलाई लाग्छ त्यो सेलेक्टेड होला।
अब चाहिँ सामान्य ठिक्कको फर्मेसन हुनु पऱ्यो, सेलेक्टेड फोर्स थियो। सेलेक्टेड हामी हामी जस अब केहीजना मान्छेहरू हामी चाहिँ तराईमा नै बस्ने थियौँ क्या। जस्तै हाम्रो मेरो त झन् चौधरीसँग फेस मिल्ने होइन, अलिअलि चौधरी पनि सिकिएको थियो त्यति बेला।
हो। हो।
अब पान खाने भने रातो हुने भने देशी बनिहाल्ने होइन, त्यस्तो स्थिति थियो।
हो। हो।
अब मगरको र त्यो चौधरीको त फेस मिल्ने मिल्ने लाग्ने होइन, तीमाथि म अलिकति कालो पनि भएको, त्यही भएर म तराईतिर बस्ने बढी।
हो। हो। जङ्गलै जङ्गलको बाटो ल्याउनु होला नि सर?
जङ्गलै जङ्गलको बाटो तपाईँको धानखोला नै हामीले उ गरेको क्रस गरे, धानखोला क्रस गरेर धानखोलाभन्दा यता नयाँ बस्ती भन्ने छ, हो त्यो नयाँ बस्तीबाट भित्र छिरेर यहाँ ऐरावती प्युठानको ऐरावती तरेर आएको हामी।
ए हो, प्युठानको अरङ खोलाको बाटो।
हो त्यहाँबाट तरेर
ए
अन्त यहाँ आयौँ। के भन्छ नि यो रोल्पाबाट बोक्दै आएको खोला छ नि, यो चुनमाङबाट गएको खोला क्या, के खोला भन्छ यसलाई?
ए हजुर, लुङ्ग्री लुङ्ग्री माडी, माडी खोला।
माडी खोला होइन त। त्यहाँबाट चाहिँ हामी माथि गएर त सिस्ने भन्ने छ नि, सिस्नेरी, त्यहाँबाट माथि पासाङको गाउँ लाग्यौँ।
हो हो।
4-5 दिन पछाडि पुग्यौँ हामी त्यहाँ।
ए पासाङको गाउँमा।
पासाङ गाउँ लाग्यौँ। पासाङको
तपाईँहरू कुर्जाको बाटो आउनुभयो कि सर? जोसिलो पोस्टको बाटो
भनेर कहाँ भन्नु कि जसले
दाङबाट तपाईँको दाङ छिर्नु भएको हुन्छ?
दाङ छिरेनौँ हामी त यता ऐरावती गयौँ, ऐरावतीबाट उतातिर गइहाल्यौँ।
ए छिर्नु भएन, उता अर्को रुट मैले बुझेँ। हो, ए हजुर, त्यो पनि एउटा रुट हो कि सर?
बाङ्गे साल हुँदै के होइन, रुट हो त त्यो।
इन्डिया आउने जाने त्यो एउटा महत्त्वपूर्ण त्यो पनि रुट हो।
हो त्योबाटै आयौँ हामी।
हजुर सर, त्यो बिचमा खानपिन चाहिँ के हुन्थ्यो सर? पहिले अलरेडी नै बनेको हुन्थ्यो कि तपाईँहरू गएर बनाउनुहुन्थ्यो गाउँमा?
त्यहाँ बनाउँथ्यो, बनाएको हुन्थ्यो, स्थानीय पार्टीले बनाउँथ्यो, केही थिएन।
हजुर, ए स्थानीय पार्टीहरूले। त्यति बेला फोन हुने थिएन सर होइन?
अब उनीहरूसँग त त्यो सेटेलाइटद्वारा कुराकानी त भइरहेको थियो कि होइन, त्यो सेटेलाइट फोन हुन्थ्यो नि, बोकेको थियो टोलीहरूले आफ्नो आफ्नो सेटेलाइट आफूबाट कुरा भइरहेको, हामीसँग त हुने कुरो भएन।
ए प्रचण्डजीहरूले बोक्नु भएको थियो त्यो सेटेलाइट होइन? तर तपाईँहरूसँग त हुने कुरा भएन। हो
त्यही भएर त्यहाँबाट सञ्चार हुन्थ्यो। हामी चाहिँ त्यो बिचमा चाहिँ बस्दै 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 आइसकेपछि जो यहाँ हामीले यो पासाबाङको जो बैठक भयो नि, अहिले पनि भाइरल गर्छ त त्यहाँ, त्यहाँ बसेको हामी चाहिँ,
हो हो। ए त्यहाँ बस्नुभयो भने सर?
त्यहाँ बसेको चुनमाङ नै, चुनमाङ नै पासाबाङ अहिले त्यो प्रचण्ड बसेको घर भन्छ नि रोल्पाको, त्यही पासाबाङ हो, त्यो माथि गोपाल खोला नजिकै राङ्सी हो त्यहाँ।
चुनमाङ? ए पाँचमाङ। हो, राङ्सी सर, राङ्सीको माथि त पासाङको घरभन्दा माथि र डाँडामा।
माथि डाँडामा हो त्यहाँ।
हजुर हजुर।
त्यहाँ बस्यो लगभग तपाईँको एक हप्ताभन्दा पनि बढी बस्यो।
तर त्यति बेलामा सुरक्षा चुनौती असाध्यै गाह्रो होइन सर, नेतृत्वले बचाउने?
एकदमै गाह्रो हो, नेतृत्वले बचाउने एकदमै गाह्रो। झन् हेलिकप्टर आएर त्यो धन्नै मारेको थियो होइन, अनि त्यस्तै स्थिति गरेर पनि बचाइयो त्यहाँ।
हो हो। हजुर हस् सर, आज लामो समयपछि भेटघाट भयो, व्यस्त हुनुहुन्थ्यो तपाईँ होटल व्यवसाय पनि, आज व्यस्त समयको बावजुद पनि यो जङ्गलमा आएर, यो एकान्तमा आएर चाहिँ गफ गऱ्यौँ, मनका कुराहरू गऱ्यौँ सर।
हस्
यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हस् सर, नमस्कार।
हस्।